मणि सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। बेस्ट छ, thank you.
मणि शर्माको जीवन कहाँबाट सुरु हुन्छ?
म चाहिँ नि एउटा सामान्य परिवारको, एउटा बाहुनको परिवारमा हुर्केको कान्छो छोरो, तिनजना दाजुभाइ मध्ये। त्यो वीरगन्जमा म हुर्केको बढेको। म 6 महिनाको हुँदाखेरि मेरो बुवाआमा काठमाडौँबाट मधेस सर्नुभएको भन्ने मैले सुनेको छु मेरो हजुरआमाहरूले भनेअनुसार। त म हुर्केँ बढेँ वीरगन्जमा, वीरगन्जकै स्कुलमा पढेँ, वीरगन्जकै कलेजबाट स्नातक गरेँ। त्यस कारण म वीरगन्जकै हो मान्छे हो।
तपाईँको बामा चाहिँ काठमाडौँमा, तपाईँ काठमाडौँ जन्मेपछि वीरगन्ज जानुभयो
हो, मलाई लगियो।
6 महिनाको हुँदा। बाल्यकाल सबै वीरगन्जमै बित्यो।
बाल्यकाल वीरगन्जमै बित्यो।
कस्तो थियो त्यो बेलाको वीरगन्जको परिवेश?
अब धेरै सानो बेलाको त मलाई याद छैन, तर म स्कुलको बेलादेखिको म सम्झिन्छु। त्यहाँ धेरैजसो बाहुल्य मधेसीहरू, खास गरी मारवाडीहरूको त्यो परिवारहरू स्कुल पढ्ने। अनि सबै हाम्रा टिचरहरू, दुईवटा टिचर बाहेक जो नेपाली हुनुहुन्थ्यो दुईवटा, एउटा हेडमास्टर पनि नेपाली हुनुहुन्थ्यो, एउटा नेपाली पढाउने नेपाली हुनुहुन्थ्यो। बाँकी सबै इन्डिया बिहारका टिचरहरू थिए हाम्रा। र त्यो विरोधाभासमा हुर्केको म वीरगन्जमा।
बामा चाहिँ काठमाडौँको मान्छे किन जानुभएको छ तराई?
मेरो बुवाको त्यस बखतमा वन विभागमा उहाँको नोकरी थियो, सरकारी जागिर थियो, वन विभागमा काम गर्नुहुन्थ्यो वनमा।
सरकारी जागिरे।
पछि उहाँ भन्सारमा जानुभयो। त्यही मुख्य कारण
सरकारी कर्मचारीका छोराछोरीको एउटा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, होइन? अब जहाँ जहाँ सरुवा हुन्छ त्यहीँ जानु पर्यो।
हो। त्यसमाथि पनि त्यो बेलाको मधेसको बसाइ भनेको मलेरियाको ठुलो प्रकोप भएको ठाउँ, र त्यहाँ नै मेरो बुवाले त्यो मलेरिया हुने थाहा पाउँदा पाउँदै पनि आफ्नो व्यवहार चलाउनको लागि बाध्यतावश उहाँ मधेस झर्नुभएको।
कति वर्ष बस्नुभयो वीरगन्ज पर्सामा?
मेरो बाल्यकाल त त्यही नै बित्यो। मेरो बुवा चाहिँ नि 70 वर्षको उमेरमा उहाँको स्वर्ग भयो वीरगन्जमै।
वीरगन्जमै। भनेको तपाईँले हाई स्कुल वीरगन्ज पढ्नुभयो?
हाई स्कुल पनि वीरगन्ज पढेँ र त्यही हाई स्कुल राति बेलुका चाहिँ कलेज हुन्थ्यो, अनि त्यो कलेजमा पनि त्यहीँ पढेँ, आइए बिए पनि त्यहीँ पास गरेँ।
के विषयमा पढ्नुभयो?
अनि म उसमा मेरो पोलिटिकल साइन्स हो, मेरो एमए चाहिँ मेरो पोलिटिकल साइन्स हो, मेरो हिस्ट्री र पोलिटिकल साइन्स मेरो मेन सब्जेक्ट हो बिएमा। त्यति बेलामा
मास्टर चाहिँ कहाँबाट गर्नुभएको?
मैले काठमाडौँबाट, त्रिभुवन युनिभर्सिटीबाट।
काठमाडौँमा तपाईँको घर थियो कि बाबाले घर बेचेर चाहिँ वीरगन्ज जानुभएको थियो?
त्यसको कथा अलि लामै छ। त्यो म 20 वर्षको थिएँ त्यो बेलामा। म स्कुलमा पास भए, माने आइए पास भएपछि म एउटा स्कुलमा मास्टरी गर्थेँ, दिन पढाउँथेँ वीरगन्जमै, अनि बेलुका राति कलेजमा पढ्थेँ।
वीरगन्जमै।
त्यो म विद्यार्थी 8 क्लासदेखि नै विद्यार्थी सङ्गठनमा एक्टिभ थिएँ। स्कुलमा म जेनरल सेक्रेटरी थिएँ मेरो विद्यार्थी एसोसिएसनको। अनि कलेजमा आएँ, फेरि कलेजमा पनि म त्यही एक्टिभिटिज गरेँ, त्यहाँ पनि म जेनरल सेक्रेटरी थिएँ मेरो एसोसिएसनको। भर्खर पञ्चायती व्यवस्था आएको थियो, 17 सालपछिको कुरा। र त्यो बखतमा म एउटा पोलिटिसियन म चिन्थेँ, शैलेन्द्र कुमार उपाध्याय भन्ने विराटनगरको, उहाँ कम्युनिस्ट पार्टीको मेम्बर हुनुहुन्थ्यो त्यो बेला। अनि उहाँले मलाई अफर गर्नुभयो उहाँको स्वकीय सचिव भएर काठमाडौँमा काम गर्नको लागि। त्यो बेला म 20 वर्षको थिएँ, बिए पास मात्रै गरेको थिएँ। एउटा भेटमा मैले उहाँलाई अनुरोध गरेको थिएँ, म काठमाडौँमा एमए पढ्न चाहन्छु, केही मिल्छ भने मलाई गरिदिनु भनेर भनेको थिएँ। एक्चुली उहाँ सहायक मन्त्री भएर आउनुभएको बेलामा अनि उहाँले आफ्नो बडा हाकिम, त्यहाँको स्थानीय बडा हाकिमको मार्फत मलाई जब अफर गर्नुभयो र त्यसरी म काठमाडौँ छिरेको 20 सालमा।
कति वर्ष बस्नुभयो काठमाडौँ?
अब उहाँको कार्यकाल पहिले सहायक मन्त्री हुनुहुन्थ्यो, पछि उहाँ फुल मन्त्री हुनुभयो। उहाँको कार्यकाल हुन्जेलसम्म 3 वर्ष 23 सालसम्म म काठमाडौँ बसेँ।
त्यसपछि
त्यसपछि त्यो अनि बिए पास गरेँ, अनि फेरि काठमाडौँबाट वीरगन्ज फर्केँ, आफ्नै घर फर्केँ।
अनि 24 सालमा म बिए पास गरेपछि अनि त्यसपछि म काठमाडौँमा एमए जोइन गरेर पढ्न थालेँ। अनि त्यसरी काठमाडौँको बासी भएँ।
घर काठमाडौँ बनाउनु भयो कि
अनि कफी फेरि त्यसो हुँदाहुँदै म पढाइ पढ्नको लागि पैसा चाहिन्थ्यो। अब मेरो परिवारले मलाई पैसा दिन सक्ने स्थिति थिएन। त्यही बिचमा एउटा बिए पास गरेको मान्छेले चाहिँ नि गाइड बन्न पाउँथ्यो त्यो टुरिज्ममा, त्यसको लागि ट्रेनिङ लिनु पर्थ्यो। अनि मैले ट्रेनिङ लिएर गाइडको पास गरेको थिएँ। अनि म गाइड थिएँ, टुरिस्ट गाइड भएर काम गर्थेँ छुट्टीको दिन।
कति वर्ष गर्नुभयो त्यसरी?
4 वर्ष जति गरेँ होला टुरिस्ट काठमाडौँमै।
काठमाडौँ मात्रै कि काठमाडौँ भ्यालीको?
त्योभन्दा पहिले जस्ट बिए पास गर्ने बित्तिकै एउटा अफर, एउटा जर्मन स्कलर थियो, थेसिस लेख्न आएको नेपालमा। अनि उसलाई एउटा दोभाषी चाहिएको थियो, पेपरमा एडभर्टाइज गरेको थियो, उसले मलाई सेलेक्ट गर्यो। र उसँग म चाहिँ नि चरीकोट, रामेछाप, ओखलढुङ्गा र सोलुखुम्बु यो सबै चारवटा जिल्लामा ऊ चाहिँ नि त्यो थेसिस लेख्नु थियो। उसलाई किपट भन्ने व्यवस्था हाम्रो उसको सोलुखुम्बुको किपट व्यवस्थाको बारेमा उसले थेसिस लेख्नु थियो। इन the mean time त्यो थेसिस लेख्नको पैसा कमाउनलाई उसले एरियल म्याप बनाएको, त्यहाँ गाउँको, उसको खोलाको, नदीको सबैको त्यो लेख्नुपर्ने, त्यो उसमा नक्सामा गाउँको नाम लेख्नुपर्ने, खोलाको नाम लेख्नुपर्ने गर्दाखेरि उसको दोभाषे भएर म 3 महिना उसँग काम गरेँ। त्यो होल त्यो 3-4वटा जिल्ला भनेपछि एउटा एउटा गाउँ गाउँ घुमेको छु म यो 4 जिल्ला, चरीकोट, रामेछाप, ओखलढुङ्गा। म तराईको मान्छे, वीरगन्जको मान्छे। पहाड भन्नेको कुरा हामी काठमाडौँ आउँदाखेरि हिँडेर आउनु पर्थ्यो त्यो बेलामा। काठमाडौँमा यातायात थिएन, बाटो थिएन। पछि राजा महेन्द्रको राज्याभिषेकमा बाटो बनेको 2011 सालमा। सो त्यसरी म त्यसले मलाई यो एमए पढ्न पैसा खर्च आयो। एक वर्षमा त्यसरी टारेँ। अनि पछि गाइड ट्रेनिङ लिएँ। गाइड ट्रेनिङ लिएपछि अनि मैले आफ्नो पढाइ चालु गरेँ, एमए पास गरेँ। अनि लगत्तै बिए पास गर्ने बित्तिकै, एमए पास गर्ने बित्तिकै मेरो बुवा आमाले मेरो बिहा गरिदिनु भयो।
बिहा कहाँ गर्नुभयो?
त्यो ताकको कस्तो हुन्थ्यो भने उसो ऊ आउँथ्यो मेल, उसो टेलिफोनको अफिसबाट तार भन्थ्यो त्यो बेलामा, तार आउँथ्यो, तार आउँथ्यो।
आबा आबा भन्थ्यो।
तारमा लेखेको थियो, तिम्रो फलानु फलानु मितिमा बिहा छिनिया छ फलानुको छोरीसँग, यति यति त यति गते।
ए तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँलाई थाहा छैन?
म काठमाडौँमा छु, मलाई थाहा छैन। र मैले त्यो केट मेरो हुनेवाला श्रीमतीले देखेको त हो, तर बोलचाल पनि थिएन।
भनेको गाउँकै हो, भनेको पर्साकै?
नगीचै गाउँको उनी रेशमकोटीको, म चाहिँ कुमाल टोलको, वीरगन्जकै। अनि त्यस
त्यस्तो थियो होइन? बा केटाकेटीको मन्जुरी पनि छ छैन, हेरेको छ छैन
जो जरुरतै थिएन त्यो बेलामा।
बाबाले।
अनि तिमी एक हप्ता अगाडि आउनु भन्ने चाहिँ आयो। त्यो बेलामा चाहिँ नि त्यो त फलानुको छोरी भन्नु।
अनि कोसँग बिहा छिनेको छ भनेर पनि त्यहाँ आएको थियो? ए कस्तो त्यो बेला कस्तो फिलिङ भयो?
अनि अब म त तयारै थिइनँ, म चाहिँ बिहा नगर्ने भन्ने मान्छे त्यो बेलामा। म अलि त्यो बेलामा अलि निहिलिस्ट टाइपको मान्छे थिएँ। यो जीवनप्रतिको आस्था थिएन। अब हामीलाई त्यो एउटा होइन कामु र सार्थको किताब पढेको त्यो प्रभाव थियो, पोलिटिकल साइन्स पढेको। त्यसपछि शैलेन्द्रजीको सहवासमा उहाँ जुन पनि नयाँ किताब आउने बित्तिकै पढ्नुपर्ने उहाँ, अनि उहाँको उसले गर्दाखेरि म पढ्ने पनि मेरो बानी बस्यो, आदत बस्यो। अनि यसैको प्रभाव थियो अलि, म निहिलिस्ट मै मान्थेँ आफूलाई। जस्तो पारिजातको सँग वीरगन्जमा पनि भेटघाट कुराकानी हुन्थ्यो। त्यसपछि भूपी शेरचनसँग पनि उनी चितवनमा हुँदाखेरि वीरगन्जमा आउँथे, भेट हुन्थ्यो। यिनीहरू सबैको सङ्गतले गर्दा फेरि मेरो आफ्नो साथी ध्रुवचन्द्र गौतम भन्ने अहिले धेरै ठुलो प्रतिष्ठित नेपालको अख्याता भएको छ, उसको 50-60वटा किताबहरू निस्केका छन्।
साहित्यकार
हामी दुईजना सँगै हुर्केको, एउटै टोलमा एउटै क्लासमा पढेको, बिएसम्म हामी सँगै पढेको, सँगै हुर्केको, दाजुभाइ जस्तै हो हामी। हाम्रो परिवारसँग नै हाम्रो त्यो घनिष्ठ सम्बन्ध अहिले पनि छ। यसरी मेरो जीवनको सुरुवात भयो।
बिहा गर्नुभयो।
अनि बिहा भयो। बिहा भएपछि त म त फ्रिलान्सर थिएँ।
म कसैको नोकरी थिएन, म नोकरी नखाने भन्ने मान्छे। शैलेन्द्र कुमार उपाध्यायजीले मन्त्रीबाट हटेपछि मलाई ल तिमीलाई मैले विराटनगरको भन्सारमा एउटा सुब्बाको नोकरी छ के छ, म चिठी लेखिदिन्छु सूर्यबहादुर थापालाई, जाऊ भेट भनेर भन्नुभयो। मैले हस् भने चिठी त लिएँ, गएँ पनि सूर्यबहादुर थापा कहाँ एक दिन भेट्नलाई। अनि उनले भोलिपल्ट बोलाए, भोलिपल्ट गएँ आफ्नैमा प्रधानमन्त्री।
सूर्य थापा त्यो बेला प्रधानमन्त्री।
अनि उनले के हो भनेर शैलेन्द्र चिठी पठाएको, ल ठिक छ, तिमी त म डाइरेक्टरलाई भनिदिन्छु, भोलि गएर भेट्नु भन्नुभयो। फर्केँ ओर्लेँ। अनि मैले चाहिँ मेरो बुवा पनि भन्सारमा काम गरेको मैले देखेको थिएँ भन्सारको कार्यकलाप। मलाई त्यो भन्सारमा नोकरी खाने थिएन, म गइनँ। पछि शैलेन्द्र कुमारले भेटेर मलाई गाली गर्नुभयो, मेरो र सूर्यबहादुर थापाको डिफ्रेन्स तिमीलाई थाहा छँदै थियो, तिमीले खानै थिएन भने मलाई किन चिठी लेख्न लगायो भन्नुभयो, गाली पनि गर्नुभयो। खैर त्यसरी चाहिँ नि म अब
भनेको त्यो बेलामा लोकसेवा होइन, मन्त्रीले अथवा सांसदले सिफारिस गर्थ्यो र जागिर खान चलाउँथ्यो,
जानु पर्दैन थियो, लोकसभा जानु पर्दैन थियो उस नासुसम्मको पदको लागि।
सिफारिस चल्थ्यो।
अनि उसको लागि त जानु पर्थ्यो, फेरि सेक्सन अफिसरको पदको लागि फेरि लोकसभा जानै पर्थ्यो।
अनि बिहा गर्नुभएको सरकारी जागिर छोड्नुभयो, अनि छोड्नुभयो, गर्नु भएन, पाएको अवसर छोड्नुभयो।
सरकारी गरिनँ भनौँ न, छोडिनँ भने गरिनँ। अनि यता टुरिज्ममा आइसकेको थिएँ। अनि गाइड भएर त कमाइरहेको थियो पैसा राम्रै, त्यो राम्रो पैसा कमाइन्थ्यो, किन थोरै थियो त्यो बेलामा गाइड। हामी अब त्यसमा पपुलर थियौँ, म आएर लौ न लौ न गर्देऊ न गर्देऊ न भनेर रिक्वेस्ट गर्थेँ। अनि अब बिहा गरेर आएपछि त नोकरी खानु पऱ्यो, अब श्रीमतीलाई फ्रिलान्स गरेर त भएन भनेर अनि अब ट्राभल एजेन्सीमा नोकरी खाएँ तुरन्तै। नेपाल ट्राभल भन्ने थियो पुतली सडकमा। अनि त्यसपछि एउटा अर्को अपर्च्युनिटी आयो, अर्को ट्राभल एजेन्सीमा गएँ। थर्ड आई भन्ने थियो त्यो बेलामा, उसको वसुन्धरा को कम्पनी थियो त्यो, उनको श्रीमती बारबरा एडम्स भन्ने नाम सुन्नुभयो होला, त्यो उनी मेरो बस थिइन्। उनले चाहिँ मलाई मन पराएर एक वर्षमा मलाई म्यानेजर बनाइदिन् म थर्ड आई टुर्समा। त्यसरी म टुरिज्म लाइनमा आएँ।
अहिले बारबारा फाउन्डेसनको एकदम चर्चा भइरहेको छ नेपालमा, त्यसको गफ गरौँला हामी।
हो हो हो, त्यो गरौँला। अनि त्यसरी मेरो अब मेरो चाहिँ नयाँ क्यारियर सुरु भयो पर्यटनमा। त्यहाँ म्यानेजर भएँ। त्यसपछि इन्डियाको भ्रमणहरू हुन थाल्यो, ट्राभल एजेन्सीहरू हुन थाल्यो। त्यस बिचमा टाइगर टप्स भन्ने एउटा जङ्गल रिसोर्ट थियो, जो एउटा अमेरिकनले खोलेको थियो, तर त्यो चल्न सकेन, उसले चलाउन सकेन जसले खोलेको थियो। त्यसपछि त्यो बिक्रीमा थियो। अनि त्यही बारबरा एडम्ससँग आएर भेटघाट गरिरहने एउटा जिम एडवर्ड्स भन्ने मान्छे थियो, अङ्ग्रेज, ब्रिटिस। अनि मैले पनि चिनेको थिएँ, म आइरहन्थ्यो, हाम्रो अफिसमा आइरहन्थ्यो, भेटघाट हुन्थ्यो, उसले पनि मलाई चिन्थ्यो, म उसलाई चिन्थेँ। अनि उसले त्यो म अब लिएँ, मैले टाइगर टप्स मैले लिएँ, अब तँ आइज म कहाँ, तैँले मलाई हेल्प गर भनेर मलाई जिम एडवर्ड्सले बोलायो। र अर्को उसको एउटा भाइ थियो अङ्ग्रेज नै, एउटा अर्कै ब्रिटिस आइमाई थिए। यो चार पाँचजना भएर हामीले टाइगर टप्सको सुरुवात गऱ्यौँ। त्यो नचलेर एक किसिमले ब्याङ्क्रप्ट।
कति वर्ष भइसकेको थियो टाइगर टप्स खोलेको नचलेको चाहिँ?
अनि 10 वर्ष जति भएको थियो खोलेको हो। अब त्यो चाहिँ 50 वर्षको एग्रिमेन्ट थियो उसको श्री 5को सरकारसँग। अनि त्यो जङ्गलको बिचमा प्लेनबाट चार्टर गरेर लग्नुपर्ने, मेघौलीबाट हात्तीमा लगेर देखाउने सबै। त्यो चाहिँ ट्री टप्स भन्ने केनियाको उसको लाई कपी गरेर बनाएको थियो त्यो। अनि हामीले त्यो टाइगर टप्समा म्याक्सिमम् हामीले कन्ट्रिब्युसन गऱ्यौँ। त्यही बिचमा मलाई जिम एडवर्ड्स मेरो बसले अब त अमेरिका जा, म त चाहिँ नि अमेरिकामा ट्राभल एजेन्टहरू गर, टाइप उहाँ क्यालिफोर्नियामा यो ट्रेकिङ ग्रुप आउँछ, त्यो ग्रुपको मान्छे उसलाई भेटेर त्यो बिजनेस आफू हामी कहाँ ल्याउने कोसिस गर। अनि एउटा अर्को पनि बिजनेस थर्ड आईमै हुँदाखेरि एउटा सिकागोको एउटा बिजनेसम्यान थियो ट्राभल एजेन्ट, हरेक वर्ष उसले चार्टर प्लेन लिएर आउँथ्यो। पहिले त एक्लै आउँथ्यो, 40-50 जनाको ग्रुप हुन्थ्यो, एकैचोटि 150 जनाको ग्रुप लिएर आउँछु भनेर उसले प्रपोज गर्यो। काठमाडौँको एयरपोर्टमा त्यो बेलासम्म जेट प्लेन ल्यान्ड गरेको थिएन।
कति सालको कुरा यो?
69-72को बिचमा यो हो, एक्चुअली 71 हो, 71 हो, यस।
71मा त्यो उसको पर्मिट, अब श्रीमान सरकारबाट पर्मिट लिनु पऱ्यो, त्यो 707 जहाज टिडोलोको चार्टर प्लेन काठमाडौँमा अब अवतरण गराउने, 170जना मान्छेलाई होटलमा राख्नुपर्ने। अब त्यो बेलामा नेपालमा त्यो सबै एम्बेसडर गाडीहरू चढ्थे, बसहरू जुन टुरिस्टहरू ल्याएर, हिप्पी टुरिस्टहरू ल्याएर नेपालमा बेचेर जाने त्यस्ता बसहरू पनि पाइन्थ्यो। अब 170जना बहुत ठुलो कुरा थियो, बहुत ठुलो च्यालेन्ज थियो मेरो लागि।
होटलहरू प्राप्त थिए।
खैर त्यो म अमेरिका, त्यसरी म अमेरिका छिरेको 1976मा पहिलोपटक। म आएको ट्राभल एजेन्ट भएर, ट्राभल एजेन्सीहरूलाई भेट्न भनेर न्युयोर्क आएँ, सिकागो गएँ। सिकागोमा त्यो मेरो बस कहाँ गएँ, त्यसको त्यो बसको त्यो जसले मलाई इन्भाइट गरेको थियो त्यसको बारेमा म पछि भनौँला। त्यसपछि क्यालिफोर्निया गएँ, क्यालिफोर्नियामा बसेँ। त्यहाँबाट अनि एउटा ग्रुप मैले सबै ट्राभल एजेन्सीमा के भने तिमी दुई दुईजना मान्छे, एउटा एउटा कपाल त्यहाँदेखि मलाई पठाऊ नेपालमा। एयरलाइन्स, त्यो बेलामा हामी प्यान अमेरिकन एयरवेजको हामी जेनरल सेल्स एजेन्ट थियौँ टाइगर टप्स नेपालमा। अनि प्यान एमको तर्फबाट फ्री टिकट, ट्राभल एजेन्टले त फ्री टिकट पाइहाल्थ्यो, म पनि फ्री टिकटमै ट्राभल गरेको प्यान एमको तर्फबाट काठमाडौँ यहाँ अमेरिका आएको। अनि तिमीहरूको त्यहाँ बस्ने खाने खर्च सबै हामी गर्छौँ, तिमीलाई म ट्रेकिङ गरेर मुक्तिनाथ, पोखराबाट मुक्तिनाथको 15 दिनको ट्रेक मैले आइटनरी बनाएर त्यो। अनि म नेपाल फर्केँ। म फर्केपछि अनि फर्कनुभन्दा पहिले अब यहाँ जोडिहालौँ, जसले मलाई यो आफ्नो छोरा जस्तो मान्थ्यो, म काठमाडौँ पुग्ने बित्तिकै एउटा चिठी उसले पठाएछ, त मणिराम शर्मा, म तँलाई आज एडप्ट गर्छु मेरो छोराको जस्तो, तँ तेरो आफ्नो श्रीमती र छोराछोरी लिएर अमेरिका आउन तयारी गर, म अर्को वर्ष जो प्लेन जो लिएर आउँछु चार्टर, त्यसमा तँ आउनुपर्छ, घुन्टा बाँधेर तयार हो भनेर। त्यो चिठी मसँग आज पनि छ, मैले अहिले हतारमा ल्याउने तपाईँलाई देखाउन मन थियो त्यो चिठी। खैर त्यसरी त्यो म अमेरिकाबाट फर्केपछि अनि त्यसपछि मेरो सेकेन्ड ट्रिप हो युरोप। युरोपमा ग्रेट ब्रिटेन अनि जर्मनी, खास गरी जर्मनीमा सबभन्दा धेरै टुरिस्ट आउने काठमाडौँमा नेपालमा त्यो जर्मनीहरू थिए। अनि त्यो कम्पनीको नाम त अहिले मैले बिर्सेँ, त्यो कम्पनीको चाहिँ विभिन्न शाखाहरूमा म जर्मनीको अलमोस्ट एभ्री सिटी ट्रेनबाट म भिजिट गरेँ। अनि त्यसपछि यहाँ हेलसिन्की गएँ। यसरी मैले चाहिँ त्यहाँ युरोपमा नेपालको एउटा आइटनरी मैले बनाएको थिएँ। त्यो चाहिँ नि काठमाडौँबाट चितवन जाने, चितवनबाट अनि उसमा लाइन रोभरमा पाल्पा भएर पोखरा आउने, पोखराबाट काठमाडौँ आउने भनेर त्यसरी एउटा सर्कल टुर मैले त्यो एउटा नयाँ त्यो कम्पनीलाई बेचेको थिएँ। यसरी मैले टुरिज्म प्रमोटमा आफ्नो योगदान भयो मेरो। त्यसै बिचमा एउटा नेपाली कल्चरल ग्रुपलाई लिएर जापानमा जाने एउटा निम्तो आयो। अनि म चाहिँ नि त्यो बेलामा जुन बेला थर्ड आई टुर्समा काम गर्थेँ त्यो बेलामा त्यो एउटा त्यो जहाँ टुरिस्टहरूलाई डान्स देखाउने एउटा त्यो उसमा हाम्रो उसमा मैती देवीको उसमा खोलेको थियो, हल थियो। बेलुका बेलुका त्यहाँ गएर म त्यो एनाउन्सर भएर काम गर्थेँ, त्यो टाइगर टप्समा जानुभन्दा पहिलेको कुरा हो। अनि यसरी म जापानको टुरमा गएँ, त्यो एउटा ग्रुप लिएर कल्चरल प्रोग्राम लिएर सिकागो र ओसाका त्यो बेला घुम्न पाएको थिएँ। त अनि त्यो टाइगर टप्समा आएपछि फेरि म जापान गएँ, त्यहाँबाट जापानिजहरूलाई, जापानी टुरिस्टहरूलाई प्रमोट गर्नको लागि। यसै बिचमा
यो निम्तो भन्नुभएको थियो नि तपाईँले अमेरिकाबाट परिवारै आइज भने, त्यो बेलामा त्यसरी कसैले स्पोन्सर गर्यो भने सर्लक्कै आउनु पाउने थियो चलन।
एकदम थियो त्यो बेलामा थियो। त्यो बेलामा त अब 70sमा त तपाईँ 65देखि त टुरिज्म खुलेको हो, अनि एसियनहरूलाई इन्ट्री खुले हो।
त्यो बेलामा अलिकति यो पासपोर्टै पाउँथेनन् सर्वसाधारणले भन्ने थियो,
हो, त्यो पक्का हो। मेरो कुरा पासपोर्टको कथा सो राम्रो कुरा सोध्नुभयो।
कसरी बनाउनु भयो पासपोर्ट?
पहिलोचोटि पासपोर्ट लिएर त्यही जापान जाने बेलामा, मेरो कल्चर प्रोग्राम लिने बेला मैले पासपोर्टलाई अप्लाई गरेँ। अप्लाई गरेपछि परराष्ट्र मन्त्रालयमा तपाईँको चाहिँ पुलिस रिपोर्ट राम्रो छैन, तपाईँको पासपोर्ट तपाईँलाई दिँदैन भन्यो।
किन?
त्यही त म सुनाउँदैछु। मैले पुलिस रिपोर्ट राम्रो छैन, के हो राम्रो छैन, अब के राम्रो छैन भने अब हामीलाई त्यो भन्ने कुरा होइन, पुलिसमा गएर बुझ्नुहोस् भन्यो। अब को पुलिसमा गएर बुझ्ने त? त्यहीमा होस्टेलमा पढ्ने बेला एउटा थियो साथी मेरो, त्यो पुलिसमा काम गर्थ्यो, इन्सपेक्टर थियो, रूपाल शमशेर राणा भन्ने थियो। पछि त्यो एआइजी भएर रिटायर्ड भयो।
अनि उसले भने मैले त्यस्तो छ भनेर हेर, अनि उसले गएर बुझ्यो। त्यहाँ के रिपोर्टमा रहेछ भने म टुरिस्ट गाइड हुँदाखेरि पाटनको सुन्दरी चोकमा राजा र देश र राजाको विरोधमा बोलेको भन्ने चाहिँ नि रिपोर्ट रहेछ।
के भन्नुभएको थियो?
म पञ्चायतको व्यवस्थाको विरोधमा, राजाको विरोधमा मैले त्यो हिस्ट्री पढा सुनाउँदाखेरि बोलेँ भनेर रिपोर्ट भएको रहेछ।
कसैले सुनेर तपाईँलाई रिपोर्ट गरिदियो, टुरिस्ट गाइडले विदेशीलाई नेपालको पञ्चायती व्यवस्थाको विरुद्धमा बोलिरहेछ भने
रिपोर्ट गरिदियो, विरोधमा बोल्यो भनेर। अब के गर्ने त यसको भन्दाखेरि अब त्यो गृहमन्त्रीले मात्रै यसलाई उ गर्नु माफी दिनु सक्छ, अरू सक्दैन भन्यो। त्यो बेलामा ठुल्दाई भन्ने चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो। इलाममा चाहिँ ठुल्दाई र सान्दाई भन्ने दुईजना थिए श्रेष्ठहरू, अहिले नाम बिर्सेँ मैले। त्यो ठुल्दाई त्यो बेलामा गृहमन्त्री थिए। अनि उसको ठुल्दाईको पिए, म सलेनजीको पिए हुँदाखेरि चिनेको। त्यसरी गएर अनि त्यो तमसुक के के भन्छन् लेखेर औँठा छाप लगाएर देश र नरेशको चाहिँ कहीँ के उ गर्ने छैन, गरेदेखि सजाय भोग्ला मुगुला के भन्ने औँठा छाप लागेर त्यसरी अनि मलाई पासपोर्ट मैले पाएँ। अनि गएपछि फर्किँदाखेरि फेरि एयरपोर्ट आउने बित्तिकै पासपोर्ट खोज्थ्यो, फेरि लिएर जान पाइँदैन थियो, घर लानु पाइँदैन थियो, एयरपोर्टमा बुझाउनु पर्थ्यो त्यो पास।
ए घर लान पाइएन भनेको। त्यो पासपोर्टको म आउँछु अलिकति यहाँ रमाइलो आयो। राज्य संयन्त्रका भनौँ न गुप्तचरहरू त्यति छरिएका हुँदो रहेछन् कि पब्लिकले भनौँ न सर्वसाधारणले गरेर उजुरी गरिदिनु रहेछ, यसले चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध बोलेर।
त्यो के छ भने सुन्दरी चोक भने यस्तो हो पाटनमा, त्यहाँ तपाईँको त्यो नुहाउने एउटा छ, चोक छ, अनि चोकमा चाहिँ तर त्यो कार्भिङ गरेको उ भएर सुनको उ भएको चाहिँ नि त्यहाँ धारा छ, जहाँ जहाँ त्यो बेलामा रानीहरू हामी नुहाउँथे अरे भन्ने छ। त्यही माथि उतापट्टि पुलिसहरूको चौकी छ त्यहाँ। अब मैले त पुलिसहरूको कुरा त सुन्छन् र अङ्ग्रेजी बोलिरहेको छु म, सुन्छन् र रिपोर्ट गर्छन् भन्ने मलाई त डर पनि थिएन, थाहा भएको भए पनि म बोल्थेँ, बोल्ने कुरा हिस्ट्री त सुनाउनै पऱ्यो नि त, हिस्ट्रीको कुरा त। त्यसरी रिपोर्ट भएको हो एक्चुअली।
अनि पासपोर्ट अब पहिला जापान जानुभयो, आएर पासपोर्ट बुझाउनु भयो।
बुझाएँ। अनि बुझाएपछि अमेरिका आउने बेला फेरि पासपोर्ट अप्लाई गर्नु पऱ्यो, त्यो बेलासम्म त केही प्रब्लम थिएन। अनि पासपोर्ट लिएर आयो, अनि बुझाउनु पर्दैन थियो, आफै राखियो। त्यसपछि त्यो क्रम सुरु भयो, त्यो चाहिँ नि पासपोर्टको कुरा त्यसरी भयो। अब त्यही गरिरहेको बखतमा बेलामा अमेरिका आउने बेलामा मेरो एउटा साथीले आयो भन्नलाई, त्यो बेलामा त्यो सोल्टी होटलमा रिसेप्सनिस्ट काम गर्थ्यो। उसले के भन्यो भने, दाइ मलाई एकजना इन्भेस्टर छ, पैसा इन्भेस्ट गर्न चाहन्छ, उद्योग खोलौँ भन्छ, त्यसमा के आइडिया दिनुहोस् न दाइ, के गर्ने भन्यो। मेरो के भयो, मुडमा के आयो, मैले भने लेडिज ब्याग बनाऊ, फ्याक्ट्री खोलो न, लेडिज ब्याग बनाऊ फ्याक्ट्री खोलो, त्यो हुन्छ भने। ए हो, के के कुरा गरेर आयो। एक हप्तापछि भन्न आयो, ल उहाँ त गर्नु तयार हुन्छ, ल भन्नुहोस् त कसरी गर्ने के गर्ने भन्यो। मैले पनि गरेको छैन, गर्नु त बुझ्नुपर्छ, पत्ता लगाउनुपर्छ। त्यहाँ दिल्लीमा सामानहरू पाउँछन्, कलकत्तामा पाइन्छ, बुझ्नुपर्छ, गएर हेर्नुपर्छ, मान्छे खोज्नुपर्छ बनाउन ल्याएर भने। ल ठिकै छ नि त, 50-50 हजार रुपियाँ हामी हालौँ, तिनजनाले 1.5 लाखको पुँजीमा खोलौँ फ्याक्ट्री भन्ने कुरा भयो। मैले मसँग त छैन 50,000 भने मैले भन्दाखेरि होइन, एउटा सानो तमसुक जस्तो गरिदिनुहोस् न घरको, पछि चाहिँ म गरौँला नि, अहिले विधि पुऱ्याउनलाई भन्यो। ल भनेर मैले बुद्धि पुऱ्याएँ। अनि त्यो मान्छेलाई साथमा लिएर म अमेरिका जाने आउने बेलामा 4 दिन अगाडि दिल्ली गएँ उसलाई लिएर। दिल्लीमा गएर त्यहाँ त्यो सबै ठाउँ ठाउँमा घुमेँ, कहाँ ब्याग बनाउने, कहाँ त्यो सामानहरू के के पाइन्छ, कसो पाइन्छ। ब्याग त भनेपछि ब्याग हुँदैन, ब्याग बनाउनलाई त अनेक चिज चाहिन्छ, जिपर चाहियो, त्यो झुन्ड्याउने ऊ चाहियो, भित्रबाट कलिको चाहियो, कपडा भित्रबाट खोल हाल्ने कपडा चाहियो, यी सारा कुरा बुझेर अनि उसलाई मैले भने ल त्यो अनि काम गर्ने मान्छे कहाँ पाइन्छ भन्दाखेरि उसो बङ्गलादेशबाट आएका ऊ छन्, रेफ्युजी छन् कलकत्तामा, तिनीहरूमा काम पाइन्छ भनेर त्यही दिल्लीबाट थाहा भयो। ल तिमी यो गरेर मिलाउँदै गर, म अमेरिकामा फर्केर आएपछि 1 महिनाको टुर थियो मेरो अमेरिकाको, फर्केर आएपछि अनि फ्याक्ट्री खोल्नुला भन्ने कुरा भयो। नभने फ्याक्ट्री पनि आएर म फर्केर आएपछि खोलियो, फ्याक्ट्री त खोलियो। अनि 1 वर्षसम्म राम्रै चल्यो। त्यो सामानहरू त्यो एउटा मेरो टाइगर टप्समा एउटा डाइरेक्टर थिए, उनले चाहिँ इटलीबाट फर्निचरको लागि भनेर त्यो रेक्जिन मगाएको रहेछ, त्यो कभर बनाएर फर्निचर बनाउने भनेर। अनि मैले हेरेँ, त्यो त एकदम राम्रो ब्याग बन्न सक्ने, मलाई दिनुहोस् भाइ भने, मलाई दिनुहोस् म किन्छु भने। त्यो एकदम हिट भयो, सब ब्याग रेडी भयो, प्रचार भयो, अनि यति लेदर प्रोडक्ट्स भन्ने भयो। त्यो आफ्नो कथा भयो। त्यस
अब यो तपाईँ सरकारी कर्मचारीको छोरो, त्यो बेलाको मन्त्रीहरूसँग पनि सङ्गत भएको, पिए नै बसेको भन्नुभयो, अनि पञ्चायतको विरोधी चाहिँ कसरी भन्नुभयो,
होइन, म पञ्चायत व्यवस्था हुँदाखेरि शैलेनजीको पिए भएर बस्दाखेरि मैले पञ्चायत व्यवस्था के रहेछ भन्ने बुझेँ नि त, नजिकबाट हेर्न पाएँ।
के रहेछ?
नजिक कसरी अब मन्त्रीजीको म त पिए भएँ, उहाँको क्याबिनेटको जुन आउँथ्यो त्यो क्याबिनेटको चाहिँ उहाँलाई सारांश बनाएर उहाँलाई उ गर्थेँ, ब्रिफ गर्थेँ। सिंहदरबारमा मेरो अफिस थियो, मेरो बुवा चाहिँ त्यो बेला रिटायर भइसक्नु भएको थियो, आएर मेरो डेढामा बस्न आउनुभएको थियो। त्यो बेला मेरो मोटरसाइकल थियो, म दौरा सुरुवाल लगाएर सिंहदरबारमा बस्थेँ म, सचिवालयमा मेरा कर्मचारीहरू थिए। त्यसरी म त्यहाँ फेरि शैलेनजीसँग मेरो दाजुभाइको सम्बन्ध भयो। केही पनि कुरा उहाँले लुकाउनुहुन्छ। राजालाई भेटेर आएपछि आज राजासँग मेरो यस्तो कुरा भयो है, यसो शेरबहादुर थापाले यसो गर्छ, डाक्टर तुलसी गिरी यस्तो गर्छ भन्ने कुरा सुनाउनुहुन्थ्यो। त्यो सबै कुरा म उहाँसँग फेरि टुर पनि गर्थेँ, नेपालको भ्रमण पनि गर्थेँ। उहाँले गरेको त्यो ब्रिफिङ लिएर पत्रिकाहरूलाई दिन्थेँ पनि। तर म त घुली मिलिसकेँ नि त व्यवस्थाप्रति। अनि
अनि के चाहिँ मन परेन तपाईँलाई, एकदम विरोधै गर्नुपर्ने?
राजाको डिक्टेटरसिप मन परेन र हरेक व्यक्तिलाई ट्यालेन्टेड भएको व्यक्तिलाई ल्याउनु त ल्याउने, तर खेलाउने। त्यो बेलामा उनले 4वटा मन्त्रीलाई घर बनाउने 1.5 लाख रुपियाँ पैसा दिएको थिए राजाले। शैलेनजीको प्रधानमन्त्री बन्ने इच्छा त्यसै मरेर गयो, कहिले प्रधानमन्त्री बन्न पाउनु भएन। अनि आएर भेट्न गएको मान्छेले हेर मलाई अब के नपुग्दो छ र, सब तिमीहरूले गरिहाल्छौ, यो कपाल फुलाएर मैले यो किन गर्नु परेको थियो र, यो देशको लागि गरे हो भनेर त्यो एउटा हरेक मान्छेलाई त्यसरी बोल्ने के राजा महेन्द्र। त्यो सबै नाटक लाग्यो कि मलाई।
महेन्द्रलाई तपाईँले भेट्न पाउनुभयो महेन्द्रलाई?
हजुर, म महेन्द्रसँग म विद्यार्थीसँग हुँदाखेरि, सङ्गठनमा हुँदाखेरि 70 सालमा जब उनले कु गरेर जनकपुरमा गोली लागेपछि आउँदाखेरि त्यहाँ क्याम्पमा हामीले गएर कार्यक्रम, सांस्कृतिक कार्यक्रम गरेको थियौँ, देखाएको थियौँ राजालाई। तुलसी गिरी राजा बसेको त्यो क्याम्पमा हामी गएको थियौँ। ध्रुवचन्द्र गौतम।
अनि तपाईँ पोलिटिकल साइन्स पढ्नुभएको भन्नुभयो, तपाईँ चाहिँ अब भनौँ न यो लेफ्ट के राइट भन्ने हुन्छ नि, वामपन्थी कि डेमोक्रेट अथवा प्रजातन्त्रवादी अथवा चाहिँ कम्युनिस्ट विचारधारा कि काङ्ग्रेस विचारधारा भन्ने हुन्थ्यो?
म चाहिँ नि प्रभावित थिएँ कम्युनिस्ट विचारधाराबाट, म कम्युनिस्ट विचारधाराबाट, किनभने हाम्रो त्यो वीरगञ्ज कुमारटोल भन्ने ठाउँ कम्युनिस्टहरूको अखाडा थियो। ध्रुवचन्द्र गौतमको दाजु, दुईजना दाजु धनुषचन्द्र गौतम पनि, गोपालचन्द्र गौतम पनि कम्युनिस्ट। त्यसमाथि त्यो मदनमणि दीक्षितजीको त्यहाँ एउटा घर थियो, उहाँले भाडा लिएर बस्नुभएको थियो मेरो बगलमा, उहाँ त कम्युनिस्ट हुने भइहाल्यो। त्यहाँ अब पुष्पलाल पनि आउने, के अरे मनमोहन अधिकारी पनि आउने।
अनि तपाईँले पार्टीको सदस्य लिनुभयो?
लिएन कहिले पार्टी सदस्यमा, कहिले पनि भएन, कहिले पनि भएन।
कुनै पार्टी पनि लिनु भएन।
तर फेरि बिपी कोइरालाको उसो झन्डा लिएर 15 सालमा झन्डा लिएर मार्च गर्न गएको हो, गरे पनि हो, त्यो बेला पनि त्यो पनि गरे हो।
अनि वामपन्थी मनपर्ने फेरि बिपी कोइराला झन्डा।
त्यति त्यो बेलाको त्यो 16-17 वर्ष 15 वर्षको थिएँ म, 15 सालको चुनावमा 17 वर्षको थिएँ म पञ्चायती व्यवस्था आएको बेलामा। त्यो बेलाको एउटा के भन्ने एउटा स्थिति दिमागी भइसकेको थिएन नि त, मेच्योर भइसकेको थिएन। यो पनि राम्रो हो कि यो पनि राम्रो हो कि भन्ने कुरा हुन्थ्यो नि त।
अनि अब अमेरिकामा तपाईँको आउनु जाने भयो भनौँ न, एज अ टुरिस्ट गाइड पर्यटन क्षेत्रमा काम गर्दाखेरि कामको सिलसिलामा आउनु जाने भयो। अब अमेरिकामै बस्ने परिवार
टुरिस्ट गाइड होइन, म त्यो बेला त म्यानेजर भइसकेको थिएँ नि त यहाँ
प्रमोसन भयो भनौँ न, पर्यटन क्षेत्रबाटै भनौँ न।
पर्यटनबाट भयो।
अब परिवारसहित चाहिँ अमेरिकामै स्थायी रूपमा बसोबास गर्ने भन्ने चाहिँ कसरी सुरु भयो?
अच्छा, त्यो कसरी भयो भन्छु। त्यसपछि अनि म फर्केर गएपछि म मेरो ट्राभल एजेन्सीबाट मेरो नाता टुट्यो। त्यही त्यो फ्याक्ट्रीको कुराले गर्दाखेरि पहिलो लेदर फ्याक्ट्री मैले खोलेँ, त्यो फ्याक्ट्री चल्न सकेन। त्यो चलाउनलाई जब उसले चलेर राम्रो भएर जब घाटा लाग्न थालेको बेलामा त्यो चोर रहेछ भन्ने थाहा भयो, जसले चलाइरहेको थियो बदमास रहेछ भन्ने थाहा भयो। अब त्यो बचाउनको लागि मेरो त घर लेखेको छ, घरको तम्सो गरेको छु, मैले त्यो कम्पनीलाई फेरि चलाउनु पऱ्यो। यहाँ बेतलबी बिदा लिएर मैले 9 महिना त्यो फ्याक्ट्रीलाई कायापलट गरेर त्यो पैसा चुक्ता गरेर त्यो छोडेँ। अब मेरो त्यो छोड्दाखेरि मेरो 9 महिना ग्याप हुँदाखेरि
छोड्नु चाहिँ किन? त्यो टुरिज्मभन्दा त्यसमा राम्रो आम्दानी थिएन,
होइन, आम्दानी त थियो,
तर मन थिएन।
तर मेरो मन थिएन, त्यो मन थिएन। फेरि कस्तो भयो भने म मेरो विदेश आवत जावत गर्दाखेरि मेरो लिभिङ स्टाइल अलि मेरो अलि माथिको थियो, मेरो खर्च बढ्ता हुन्थ्यो। मेरो छोरी सेन्ट मेरीमा पढ्थ्यो, छोरा मेरो स्कुलमा पढ्थ्यो। मैले काठमाडौँमा घर बनाइसकेको थिएँ मैदेवीमा, शैलेन्द्र कुमार उपाध्यायले मन्त्री हुँदाखेरि मलाई भरतपुरमा जग्गा दिनुभएको थियो। त्यो उहाँ चाहिँ भूमि वितरण कमिसनको अध्यक्ष हुनुहुन्थ्यो। त्यो जग्गा बेचेर मैले काठमाडौँमा त्यो जग्गा किनेँ। अनि त्यो टुरिज्मको थर्ड आई टुसमै हुँदाखेरि मैले घर बनाएँ काठमाडौँमा। त म एउटा व्यवस्थित एक किसिमले भइ पनि सकेको थिएँ। तर त्यो मेरो त्यो बिदा बेतलबी बिदा लिएर त्यो टुरिज्म छोडेर यता फ्याक्ट्रीमा लाग्दाखेरि मेरो लिङ्क छुट्यो टुरिज्मबाट। अब यता फ्याक्ट्री पनि बन्द भयो, अब के गर्ने भन्ने कुरो स्थिति आयो। त्यो बेलामा भर्खर एउटा गार्मेन्ट फ्याक्ट्रीको एउटा हावा चलेको थियो नेपालमा। अनि मैले त्यतापट्टि लागेँ, एउटा इन्डियनसँग मिलेर गार्मेन्ट फ्याक्ट्री खोलेँ। गार्मेन्ट फ्याक्ट्री त्यो पहिलो फ्याक्ट्री थियो मेरो उसमा काठमाडौँमा, मेरो भन्नु पऱ्यो, एक्चुअली इन्भेस्टमेन्ट त इन्डियनको थियो।
पढाइ चाहिँ पोलिटिकल साइन्स, राजनीति नगरेर व्यापारमा जानुपर्छ।
अनि त्यो गार्मेन्ट भयो, गार्मेन्ट एसोसिएसन मैले क्रिएट गरेँ, मैले संस्थापक सदस्य भएँ। अनि त्यही बिचमा गार्मेन्टलाई प्रमोट गर्नको लागि पञ्चायती व्यवस्था नै थियो त्यो बेलामा। अनि प्रमोट गर्नको लागि वर्ल्ड ब्याङ्कको तर्फबाट 4जना डेलिगेसनलाई अमेरिकामा आउने र दिनको $75 चाहिँ दिने र 4जना मध्ये एकजनालाई चाहिँ नि वर्ल्ड ट्रेड सेन्टरमा 3 हप्ताको एक्सपोर्ट प्रमोसन ट्रेनिङ लिन पाउने भन्ने एउटा आयो, प्रस्ताव आयो। त्यो बेला म सचिव थिएँ गार्मेन्ट एसोसिएसनको। अनि त्यसको तर्फबाट म मेरो अध्यक्षतामा 4जनाको टिम लिएर म फेरि अमेरिका आएँ 10 वर्षपछि, 87मा। 76मा गएको थिएँ, अब चाहिँ नि 86मा आएँ, 87मा आएँ अमेरिका सेकेन्ड पटक आएँ। फेरि अब म उद्योगपति भएर आएको रूपमा आएँ, मेरो फ्याक्ट्री थियो यहाँ।
त्यो तपाईँलाई चाहिँ परिवारसहित आइज भनेर जुन चिठी थियो त्यो चिठीकोमा त आउनु भएन।
म आएन, त्यो आएँ, उसको त मऱ्यो, उसलाई गोली हानेर मारिदिए, त्यो जसले मलाई गर्छु भनेको थियो। अनि उसको छोराले त्यो ग्रुप त लिएर त आयो, नेक्स्ट इयर आउने जुन प्लान थियो 71मा आयो। आएर उसले चाहिँ मैले चिठी देखाएँ, मैले यस्तो, ओहो यो त अमेरिकामा एकदम लिगल भ्यालु छ, तैँले क्लेम गरे पनि हुन्छ त्यहाँको प्रपर्टीको भन्यो। मैले भने मेरो आफ्नै बुबाको सम्पत्ति भाग लाग्दाखेरि 3जना दाजुभाइ म भाग नलिएको मेरो बुबाको सम्पत्ति यो मलाई सम्पत्ति चाहिँदैन, मैले खालि तँलाई देखाएको मात्रै भनेर भने। त्यो त मेरो लिङ्क टुटिसकेको थियो, उससँग अब थिएन।
त्यो तपाईँको प्रोपर्टी लेखेर दिने राइट त अहिले पनि छ। कसैले आफ्नो प्रोपर्टी मेरो शेषपछि फलानालाई दिनु भयो भने दिनुपर्छ राज्यले, होइन?
हो, अहिले पनि छ, अहिले पनि भ्यालिड छ त्यो। खैर मलाई त्यो क्लेम गर्नु नै थिएन। अनि त्यसपछि गार्मेन्टकोबाट आएँ, आएर यहाँ ठुलो अर्डरहरू लिएँ, अर्डर लिएर त्यहाँ बनाउनु पर्ने भनेर उसको कार्य गरेर गएँ। र यी 4जना मध्ये त्यो 5जना आएको मध्ये अनि फेरि मेरो वर्ल्ड ट्रेड सेन्टरमा 3 हप्ताको ट्रेनिङ लिएँ। अब त्यो ट्रेनिङमा तपाईँको चाहिँ नि वर्ल्ड ब्याङ्कको फाइनेन्स गरेको अनि विभिन्न देशका क्यारेबियन कन्ट्रीका मान्छेहरू, इन्डिया, पाकिस्तान सबै कन्ट्रीका मान्छेहरूको त्यो थियो, त्यो सेमिनार, ट्रेनिङ सेमिनार थियो। धेरैसँग सम्पर्क भयो। अनि मलाई त गार्मेन्ट्सबाट फेसिनेटिङ इन्डस्ट्री लाग्यो। त्यही बिचमा के थियो भने अमेरिका वर्ल्ड ब्याङ्कले न्युयोर्कमा चाहिँ एउटा प्रोडक्ट अफ नेपाल भन्ने कम्पनी उद्योग मन्त्रालयको उसमा खोलेको थियो। त्यसमा एउटा शाक्य, धर्मबहादुर शाक्य भन्ने त्यो हस्तकला सङ्घको चेयरम्यानलाई यहाँ पठाएको थियो। उसको अफिसमा उसैले गएर हामीलाई इन्टरभ्यू, ठाउँ ठाउँमा इन्टरभ्यूहरू, ठाउँ ठाउँमा हाम्रो सम्पर्क उसैले गराएको। अनि मैले के देखेँ भने यो मान्छे त यो धेरै चिज गर्न सकिन्छ नेपालमा, यसले त गरिरहेको छैन, he is not performing. जुन पैसा खर्च भएको छ नेपाल सरकार अथवा वर्ल्ड ब्याङ्कको पैसा त नेपालकै हो, सरकार नेपाललाई दिएको पैसा हो, त यसले चाहिँ मिसयुज गरिरहेको छ, यसले खर्च गरिरहेको छैन, यो he is not capable. म यहाँ आएँ भने म राम्रो गर्न सक्छु भन्ने लाग्यो मलाई। अनि मैले नेपालमा फर्केपछि कोसिस गरेँ त्यो ठाउँमा आउनलाई। अनि त्यही बिचमा के भयो भने अब एक वर्षको म्याद अब सिद्धियो, वर्ल्ड ब्याङ्कले छोडिदिने भयो। उसले के भन्यो, एक वर्ष मात्रै अब बाँकी छ, हामीले रेन्ट तिरिसकेका छौँ एक वर्षको, कुनै पनि नेपालको कुनै एउटा व्यापारिक संस्थालाई यो देऊ भनेर वर्ल्ड ब्याङ्कले भन्यो। अनि अब त्यसमा गार्मेन्ट एसोसिएसन थियो, ट्राभल एसोसिएसन थियो, हस्तकला सङ्घ थियो। यो तिनवटा मध्येबाट को आउने भनेर कुराहरू कम्पिट हुँदाखेरि हस्तकला सङ्घलाई दिने भनेर गभर्मेन्टले निर्णय गर्यो। अनि त्यो बेलाको त्यो ताराबहादुर शाक्य भन्ने त्यो मेरो साथी थियो, त्यो अध्यक्ष थियो त्यो बेलामा। अनि उसले मलाई एकदम इन्सिस्ट गर्यो, तँ चाहिँ नि तँ जानुपर्छ, म त अफिस खोल्ने भएँ, तैँले जानुपर्छ, तैँले गरेर चलाउनुपर्छ। तँ त म हुन्थ्यो मेरो उसको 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 बहिनी चाहिँ नि एमालेको अहिले चाहिँ नि शाक्य छन् नि, अष्टलक्ष्मी शाक्य, उसको बहिनी हो। अनि त्यसरी म चाहिँ नि मलाई उसले इन्सिस्ट गरेको तँ जानुपर्छ भनेर। अनि म यो प्रोडक्ट अफ नेपालको मार्केटिङ म्यानेजर भएर म आएँ। त्यो बेला मेरो गार्मेन्ट एसोसिएसनमा म प्रेसिडेन्टमा उठेको थिएँ, 4 भोटले म हारेँ। हारेपछि म त्यो अलिकति मेरो मनस्थिति उभइआएको थियो। फेरि फ्याक्ट्रीले त मलाई 20,000 रुपियाँ महिनाको दिइ नै राखेको थियो। त्यो मन नभए पनि मेरो छोराछोरीलाई खाने बस्ने खाने सबै व्यवस्था त भइहाल्थ्यो। मैले एकचोटि जानु, मलाई जान मन छैन, दुई दुईचोटि गइसकेँ म अमेरिका, अब मलाई जान मन छैन भनेर बसेको मान्छे, यो अफर आयो। अनि मैले सोचेँ के भयो त, भए हुन्छ नभए हुँदैन, मेरो त गयो, त्यो मैले पहिले पनि जान खोजेको हो त्यही ठाउँमा भने त्यो च्यालेन्ज नै हो मेरो लागि भनेर म आएँ। आएर मैले नेपालमा नेपालको पहिलो पटक गार्मेन्टको अर्डर लिएर नेपालीले छन्, त्यो तपाईँले भन्नुभयो नि अहिले हाम्रो उसको ढकालजी, त्यो ढकालको दाई, त्यो चण्डी ढकाल भन्ने, उसको फ्याक्ट्रीबाट मैले चाहिँ नि कलकत्ताबाट कन्टेनर ल्याएर, कलकत्ताबाट काठमाडौँ कन्टेनर ल्याएर बाई सी, किनभने हाम्रो सबभन्दा नेपालको प्रब्लम तपाईँको फ्रेट चार्ज हो नि, तपाईँको त्यो धेरै चार्ज लाग्छ, सीबाट एयरबाट गरेर त कम्पिट गर्नै सकिँदैन अरूसँग, चाइनिजहरू अरूहरूसँग, इन्डियनसँग। त्यसरी मैले पहिलोचोटि ल्याएको 4वटा अरूसमा अर्डर लिएँ, मान्छेले पठाएँ। त्यही बिचमा एक वर्ष काम सिद्धियो, एक वर्ष त सिद्धियो म्याद, अब त यसको त भाडा तिर्नुपर्ने भयो। न्युयोर्कमा अफिस थियो मेरो 5th एभेन्यूमा। अनि त्यो बेला लेदरको पाकिस्तानबाट लेदर गुड्सहरू मगाएँ, इन्डियाको चाहिँ बटन्सहरू मगाएँ। त्यहाँ बसुन्जेल मैले त्यो कम्पनीको लागि चाहिँ नि आफ्नै कमाएको खर्चले चलाएँ भनौँ न त्यो कम्पनीलाई। अब एक वर्षको म्याद सिद्धिसकेको थियो, त्यही बेलामा साल्ट ट्रेडिङले यो कम्पनी टेक ओभर गर्यो। अनि मैले छोडेँ। छोडेपछि अब म के गरौँ, मेरो छोरी नर्सिङ पढिरहेको छ, छोरा मेरो कम्प्युटर इन्जिनियर पढिराखेको छ यहीँ काठमाडौँमा अनि अमेरिकामा।
नेपालमै?
म त
ए भनेको उहाँहरू पहिल्यै पढ्न आइसक्नु भएको थियो,
म आएपछि म यो त्यहाँबाट त्यो म यहाँ त्यो नोकरी भएपछि त मैले उनीहरूलाई बोलाउनु पऱ्यो नि त, परिवार आयो।
ए परिवारै आउनुभयो।
मेरो छोरा अस्ट्रेलियामा थियो, अस्ट्रेलियाबाट यहाँ आयो, छोरी यहाँ आई, अनि अब यहाँ आएर नर्सिङ पढ्न, एउटा छोरा एउटा छोरी।
तपाईँको छोराछोरी कतिजना?
अनि यिनीहरू आइसके। अब यो नोकरी त छुट्यो, अब मैले त के गर्ने, अब फर्केर जाउँ, यिनीहरूले म नेपालमा गएर कुन पैसाले यिनीहरूलाई मैले पढाउने, मैले अर्को नयाँ काम गर्नु पऱ्यो, अर्को चिज सुरु गर्नु पऱ्यो। जुन त्यो बेला मेरो त्यो गार्मेन्ट फ्याक्ट्री पनि नेपालमा त्यो बन्द भयो। अब गार्मेन्टमा पनि एउटा त्यो साह्रो आयो नेपालमा, नेपाली इन्डस्ट्रीमा गभर्मेन्टले वास्तै गरेन त्यो बेलामा। अब त्यो इन्डस्ट्रीलाई यति राम्रो अगाडि बढिसकेको इन्डस्ट्रीलाई गभर्मेन्टले त्यो फेरि लामो कथा छ, त्यसको सुनायो भने तपाईँलाई कसरी इग्नोर गर्यो, कसरी त्यो इन्डस्ट्रीलाई मार्यो नेपाल गभर्मेन्टले भन्ने कुरा कुनै दिन तपाईँले भन्नुभयो भने मसँग लामो इतिहास छ, मैले सुनाउन सक्छु। अनि मैले त्यही बिचमा एउटा इन्डियन रेस्टुरेन्टमा एउटा एड देखेँ, एउटा ग्यास स्टेसन कन्भिनियन्स स्टोर 60,000मा बिक्रीमा छ न्यु जर्सीको रिमोट ठाउँमा भनेर एड देखेँ। भोलिपल्ट फोन गरेँ, त्यो फोन गरेपछि सरदार त्यसको मालिक रहेछ, आइज भेट्न भन्यो। गएँ भेट्न। अनि उसको घरबाट त्यो जहाँ जहाँ बेच्नुपर्ने ठाउँ छ नि त्यहाँ 1.5 घन्टाको 2 घन्टाको ड्राइभ थियो। अनि उसले मलाई मेरो अलिक पुरानो गाडी थोत्रो गाडी देख्यो, है मेरो गाडी चला न, हामीसँगै बाटोमा कुरा गरौँला भन्यो। ल भने उसलाई उसको गाडी चलाएर बाटोमा कुरा गर्ने। उसले मलाई सोध्यो, अनि कति पैसा तिर्न सक्छस्, के सक्छस्, के गरेको छस्, कहाँ छ, मेरो सबै कुरा सोध्यो। अनि उसलाई पनि एउटा माखे साङ्लो परेको रहेछ, त्यो बेच्नै पर्ने भन्ने स्थिति रहेछ। अनि मैले भने मसँग त छैन, 60,000 त छैन मसँग त। अनि कति छ तँसँग भन्यो। मैले क्रेडिट कार्ड सेडिट कार्ड गरेर खुब भएमा 7-8 हजार डलर दिन सक्छु म, त्योभन्दा बढी त सक्दिनँ भने। अनि पहिले त अनि के हेऱ्यो के हेऱ्यो, उसले भने ल ठिक छ, त मलाई कमाएर तिर्नु त, आइज तँलाई म दिन्छु भन्यो। त्यो 1.5 घन्टाको उसको मेरो त्यो बाटोको कुरामा ऊ मबाट केबाट प्रभावित भयो, त्यो कसरी मलाई विश्वास उसले भन्ठान्यो यो चोरेर खाँदैन भन्ने भयो। त्यसरी म त्यो न्यु जर्सीको जहाँ म मेरो डेरा थियो, त्यो अपार्टमेन्ट थियो, छोडेर म र मेरो श्रीमती हामी आयौँ। छोरी आफ्नो पढाइ कन्टिन्यू गरी त्यहीँ न्यु जर्सीमा
भनेको अब गार्मेन्टको व्यापारको त्यो जागिर सिद्धियो र ग्यास स्टेसनको साउजी बन्नुभयो।
त्यो सिधेर त्यो भने नेपाल प्रोडक्ट भन्ने हुनाले त गरगहनामा कैयौँ त्यो गरगहनाहरूको सोहरूमा चाँदीका उसका गहनाहरू बेच्नलाई ट्रेड उसमा भाग लिएँ। त्यो त प्रोडक्ट अफ नेपाल हो नि, त्यो त खालि गार्मेन्ट मात्रै होइन, अरू धेरै चिज गरेँ। खैर, अनि अब मेरो त क्यारियर चेन्ज भयो। अब थाहा छैन, एबिसिडी थाहा छैन, ग्यास स्टेसनको त्यो मसिन चलाउने, त्यो स्यान्डविच बनाएर बेच्ने, त्यो के पनि थाहा छैन। अनि त्यसले के भन्यो भने त्यसको छोरो थियो, त्यो छोरो चाहिँ अलि जडा रहेछ मान्छे, बाउलाई पैसा नतिर्ने भएर बाउले बेच्नु खोजेको रहेछ। उसले के भन्यो भने एउटा दुईजना मान्छे छन् यहाँ काम जान्ने, तर तिनीहरू चोर्नी छन्, दुइटै चोर्नी छन्, त्यसैले मैले निकालेको, तर तिमीहरूलाई काम सिक्नलाई त ठिक हुन्छ, त्यसलाई राख्न भन्यो। ल भनेर हामीले तिनीहरूलाई राख्यौँ। अब हामीलाई त आउँदैन थियो, के गर्ने, त्यसरी हामीले काम सिक्यौँ। र जुन बेलामा मैले उसलाई तपाईँको 1.5 वर्षभित्रमा उसको पैसा तिर्दिएँ, 60,000।
60,000
किनभने त्यो पुरा कायापलट गरेँ मैले त्यो पसललाई।
राम्रो कमाइ भयो।
जुन उनको त्यो थोरै सामान राखेको थियो, म गएर उसमा गएर फिलाडेल्फियामा गएर भ्यान थियो, म लिएको थियो सामान, टन्न सामानहरू राख्न थालेँ। मान्छेहरूको पब्लिक रिलेसन, मान्छेहरूको मिठाई मिठो कुरा, सफा सुग्घर यताउति गरेर मेरो त्यो उसमा त एकदमै पपुलर भएँ म त। तपाईँको त्यो 60,000 मा किनेको बिजनेस मैले 1-1.5 वर्षमा तिर्दिएँ। धेरै धेरै राम्रो पनि पैसा थियो छोरछोरीलाई। मेरो म अलिकति इस्टाब्लिस भएँ। 4 वर्ष त्यहाँ काम गरेँ। 4 वर्ष हुँदाखेरि त म फाइनेन्सियली म बलियो भइसकेको थिएँ, घर किन्न सक्ने भइसकेको थिएँ।
अनि अब ल्यान्कास्टरको र जहाँ हामीले कुरा गरेका छौँ
अनि त्यही बिचमा मेरो छोरो चाहिँ कलनरी आर्ट्स छोड्यो, कम्प्युटर पढाइ छोडेर कलनरी आर्ट्स पढ्छु भन्ने लाग्यो। अनि मैले सोचेँ एउटा रेस्टुरेन्ट गर्नु पऱ्यो। रेस्टुरेन्ट गरेपछि एक त हाम्रो इमिग्रेसनको ऊ पनि रेस्टुरेन्टले ऊ गर्छ, हेल्प गर्छ, अनि छोरालाई स्पोन्सर गर्न पाइयो रेस्टुरेन्टबाट, अनि सो ग्रिन कार्ड हुन्छ भन्ने एउटा उद्देश्य त्यो थियो। अर्को उद्देश्य उसलाई अन्त काम भौतारीलाई के होला, आफ्नै एउटा रेस्टुरेन्ट काम गर्छ भनेर। अनि एड, त्यहाँ पनि एड देखेँ मैले, त्यो इन्डिया एब्रोड भन्ने पत्रिका हुन्थ्यो, त्यहाँ एड देखेँ लङ्कास्टरमा बिक्री भएको छ भनेर। अनि मेरो फुपूको छोरा यहाँ भानिस यहाँ बस्थ्यो, ऋषि भन्ने, ऋषि सुवेदी भन्ने। म एकचोटि आएको थिएँ यहाँ, म 88मा म अमेरिका आउँदाखेरि यहाँ आएर एक हप्ता म बसेको थिएँ। अनि राम्रै लागेको थियो मलाई त्यो ठाउँ। अनि त्यो आयौँ हामी बुढाबुढी। त्यो बेला दुईवटा इन्डियन रेस्टुरेन्ट थियो, एउटा यो थियो, एउटा अर्को थियो, उता थियो। अनि हामीलाई यो मन पऱ्यो, अनि ल त भनेर मैले किनेँ। 40,000 रुपियाँमा रेस्टुरेन्ट किनेँ।
त्यतिखेर तपाईँसित पैसा थियो, किनभने ग्यास स्टेसन कमाइ।
त्यो बेला त पैसा थियो।
यो मैले तपाईँको यही अहिले हामी जहाँ कुरा गरिरहेका छौँ यो मोमो एक्सप्लाइनको ओपनिङ गर्दाखेरि चाहिँ मिना, तपाईँले पनि भन्नुभएको थियो मिना गिरीले चाहिँ नकिन्नु भनेर भन्नुभएको थियो भन्नुभएको थियो होइन?
हो, जो मैले भनेको थिएँ। हो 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 त्यो तर म त इन्टरप्रेन्योर्स देखिहाल्नु, म त गार्मेन्ट गर्ने, लेदर फ्याक्ट्री गर्ने, यो गर्ने, म जो पनि पहिलो पहिलो गर्ने मान्छे भयो नि त।
30 वर्ष भइसक्यो यो रेस्टुरेन्ट ताजमहल चलाउनु भएको, गऱ्यो तर धेरै नबस्ने,
म चाहिँ नि एकदम कन्फिडेन्स थियो ममा।
तर यसमा तपाईँ 30 वर्ष बस्नुभयो।
30 वर्ष बसेँ। यसमा सबभन्दा ठुलो मलाई सन्तोष के छ भने यहाँ तपाईँको कमसेकम 300 जना नेपालीहरूले मकहाँ काम गरे होलान् होइन, सुरुदेखि अहिलेसम्म काम गरे।
कस्तो थियो तपाईँ सुरुमा?
आउने बित्तिकै एउटा थलो काम गर्ने ठाउँ पाएँ, बस्न पनि फ्री, खाना पनि फ्री। अनि अरू काम गर्दै गएँ, बढ्दै गएँ, गर्दै गएँ। 9 जना जति नेपाललाई मैले त्यो बेला स्पोन्सर गर्न पाइन्थ्यो, अहिले पाइँदैन।
अहिले पाइँदैन।
त्यो चाहिँ नि तपाईँको बिल क्लिन्टन जाने बेलामा उसले खुला गरेर गएको थियो। त्यो बेलामा मैले एकैचोटि 5 जना मान्छेलाई स्पोन्सर गरेको। त्यसमा चाहिँ यो यहाँ तपाईँले चिन्नुभएको हाम्रो दिनेश नेउपाने, उसको अहिले 3-4वटा ग्यास स्टेसन छ, लिकर स्टोर छ। सो यसरी 30 वर्ष चाहिँ यहाँ म मलाई सबैले भन्थे।
कस्तो थियो तपाईँ सुरुमा ल्याङ्कास्टर आउँदाखेरि? किनकि म 17मा आउँदाखेरि पनि म अलिक कोल्डो ठाउँमा आएँ कि अलिक गाउँमा आएँ कि भन्ने जस्तो चाहिँ लाग्थ्यो सुरु सुरुमा। न्युयोर्कमा बसेँ म केही समय होइन, अनि न्युयोर्कबाट यहाँ आउँदाखेरि 3 घन्टाको ड्राइभ गरेर आउँदाखेरि चाहिँ 17 भनेको तपाईँ त त्योभन्दा 25 वर्ष अगाडि होइन,
हो त्यो रुरलमा के फाइदा भने तपाईँको यसो गएर एक घन्टाको ड्राइभमा तपाईँ 1.5 घन्टामा वासिङटन डिसी पुगिन्छ, 3 घन्टाको ड्राइभमा न्युयोर्क पुगिन्छ।
कस्तो थियो ल्याङ्कास्टर?
जुन बेलामा हामी आएको बेलामा त्यो केही थिएन, नक्सा हेरेर हिँड्नु ड्राइभ गर्नु पर्थ्यो। अनि भनेपछि त यहाँ सस्तो थियो, लिभिङ सस्तो थियो, घर सस्तो थियो, खाना सस्तो थियो।
अनि त्यो धेरै टाढा पनि होइन।
आप्रवासीलाई चाहिँ कस्तो थियो? किनभने अलिक गाउँमा अलिक गाह्रो हुन्छ भनिन्थ्यो नि त्यतिखेर।
आप्रवासीहरूलाई हो यहाँ धेरै अपर्च्युनिटी त छैन, त्यो त आफैले गर्न सक्ने मान्छेले मात्रै यहाँ बस्ने हो, होइन भने त्यहाँ दुईजनाको परिवारमा दुईजना मान्छेले नोकरी नखाइकन त
यहाँका मान्छेले कसरी लिन्थे सुरुमा आउँदाखेरि?
ओहो तपाईँको यो भने नि एक त फेल भएको रेस्टुरेन्ट होइन, अब त्यो मान्छेलाई बनाउनलाई एक त यो बाटोबाट नदेखिने ठाउँ, मैले म्यासिभ प्रचार गरेँ। त्यो मेरो जुन टाइगर टप्समा मार्केटिङको जुन थियो त्यो काम गरेको त्यो जे प्रोडक्ट पनि आखिर बेच्ने त त्यही हो नि, बेच्ने त प्रोडक्ट बेच्ने हो नि, चाहे तपाईँ कपडा बेच्नुहोस्, चाहे गहना बेच्नुहोस्, चाहे रेस्टुरेन्टको बेच्नुहोस्।
नेपालीमा उखानै छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
त अनि त्यो उसमा तपाईँको इन्फर्मेसन सेन्टर छ नि, त्यो जहाँ टुरिस्ट आउने बित्तिकै यो टुरिस्ट टाउन हो नि त, आमिषले गर्दाखेरि टुरिस्ट आउने टाउन हो। त्यहाँ एउटा विन्डो लिएँ, त्यहाँ प्रचार गराएँ पेपरमा हरेक यहाँको जति पनि यहाँ र ह्यारिसबर्ग र यहाँ जति पनि पत्रिकाहरू निस्किन्छन् हरेकमा मेरो एड छ। एड नभएको कुनै छँदै छैन। कुपन हुन्छ मेरो, अहिले पनि कुपन अहिले भर्खर बन्द गरेँ मैले, कुपन थियो हरेक हप्ता चाहिँ मान्छेले 10% अफ भनेर। अनि त्यो मार्केटिङको मैले व्यापक अहिले पनि यति खर्च गरेँ मैले, बोर्डिङ कतिजना रेस्टुरेन्टले यहाँ उसमा बिल बोर्डमा एडभर्टाइज गर्न सक्छ र मैले गरेको छु, अहिले पनि गरेको थिएँ, पहिले पनि गरेको थिएँ, 3 वर्ष अगाडि, 4 वर्ष अगाडि। त्यो जति पनि एडभर्टाइजमेन्टको जति पनि टुल्सहरू छ मार्केटिङको र कस्टमर म कहाँ आउने कुनै पनि रेस्टुरेन्टमा तपाईँ जानु आउने बित्तिकै एकजना मान्छेले ग्रिटिङ गर्छ, लगेर सिटमा राख्छ, अर्को लगेर तपाईँको पानीको लिएर जान्छ, अलिकति टिटबिस लिएर जान्छ, हातमा उ गर्ने रुमाल लिएर जान्छ। कतिवटा रेस्टुरेन्टले गर्छन् यहाँ, मेरोमा मात्रै छ। र मेरो कस्टमरलाई म अँगालो मार्छु, जाने बेला अँगालो मार्छु, ऊ गर्छु, आइमाई होस् चाहे लोग्ने मान्छे होस्, कोही छ कोही बिरामी भए थाहा पाएँ कोही अस्पताल गएको छ भने त्यसलाई लगेर फुल लिएर भेट्न जान्छु। अब कतिजना अब आउँथे आउँथे हरेकचोटि आउँथ्यो, अब आउनु नसक्ने भए उसको छोराछोरीहरू जहिले पनि बर्थडेमा लिएर आउँथ्यो, उसको घरमा लिएर उसको बर्थडेको दिनमा खाना लिएर जान्छु। यसरी मैले एउटा कम्युनिटीमा त्यो रिलेसनसिप बिल्डअप गरेर बनाएँ।
अनि यो रेस्टुरेन्ट भनौँ न, अब तपाईँ गार्मेन्टबाट ग्यासमा जानुभयो, ग्यासबाट रेस्टुरेन्टमा चाहिँ सक्छु भन्ने चाहिँ कसरी लाग्यो त?
जे पनि सक्छु भन्ने थियो मलाई, अहिले पनि छ, अहिले पनि मेरो त्यो मरेको छैन। मान्छेले जिउ ज्यान लगाएर कन्सन्ट्रेट गरेर इमान्दारीपूर्वक डेडिकेटेड भएर गऱ्यो भने जे पनि गर्न सक्छ।
अनि यो पेन्सिल्भेनिया त अहिले मैले भने त्यो जोड्न खोजेको यो स्विङ होइन, कहिले डेमोक्रेटको कहिले चाहिँ रिपब्लिकनको, बाहिरबाट आउनेहरूलाई यहाँको लोकल मान्छेहरूले कसरी लिन्थे?
एकदमै कन्जर्भेटिभ ठाउँ यो ल्याङ्कास्टर चाहिँ त तपाईँको रिपब्लिकको अड्डा नै, गढ नै हो यो त, पुरा यहाँ कन्जर्भेटिभ छ यहाँका मान्छेहरू। त्यस कारणले म त पोलिटिक्सको त पी पनि उच्चारण गर्दिनँ, कहीँ कुनै कस्टमरसँग कहीँ कहीँ पनि गर्दिनँ। म के हुँ भन्ने कुरा कहिले पनि मैले अहिलेसम्म, फेरि म लिस्टेड पनि म उसमा लिस्टेड छु, दुइटै पार्टीमा छैन म चाहिँ इन्डिपेन्डेन्ट, म इन्डिपेन्डेन्ट छु।
किनभने
हुन त मान्छेले मैले भोट दिएको आधारबाट उनीहरूले थाहा छ म कहाँ भोट दिन्छु भनेर, तर मैले इन्डिपेन्डेन्ट नै
कुनै त्यस्तो अप्रिय घटना अथवा चाहिँ ओहो मैले चाहिँ गल्ती गरेछु ल्याङ्कास्टर आएर, अथवा अलिकति चाहिँ आफ्नो आत्मसम्मानमा ठोस पर्ने त्यस्तो
त्यो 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 मैले कहिले सोच आएन पनि र सोच आउने टाइम पनि भएन मलाई।
होइन? यहाँका मान्छेहरूले त्यस्तो कुनै व्यवहार दुर्व्यवहार गरेको, जस्तो स्कुलतिर बच्चालाई हामी बुलिङ भन्छौँ नि।
छैन, बिल्कुल छैन। हेर्नु छैन, बिल्कुल छैन। म त एकदम यो हरेकसँग फ्रेन्डली छु। तपाईँ देख्नुहोस् न, अस्ति 160 60जना मान्छेहरू आए हरेक हरेक उसबाट, एकचोटि आउनु है भनेको थिएँ, सबजना आए।
अनि तपाईँ आउँदाखेरि नेपाली चाहिँ कतिजना थिए यहाँ?
म आउँदाखेरि उही मिनागिरी अनि मेरो त्यो भाइ फुपूको छोरा, उनीहरू दुईजना, म I'm the third.
तिनवटा परिवार। गाह्रो हुन्थेन नेपाली खाना, टेस्ट, मसला?
म त घरमै पकाएर खाने भएको हो, गाह्रो त हुन्थ्यो। अब त्यो गाह्रो कुरा गर्नुहुन्छ भने म त्यो
कहाँ जानुहुन्थ्यो ग्रोसरी गर्न कहाँ जानुहुन्थ्यो? अब अहिले त हाम्रो ल्याङ्कास्टरमा 3-4वटा होइन ग्रोसरी स्टोर छ, ह्यारिसबर्गमा त अब काठमाडौँ मिस हुन्छ।
हामी आउँदाखेरि एउटा तपाईँको उस एफर्टमा एउटा मुसलमानले त्यहाँ पसल थियो, त्यही एउटा फर्स्ट। त्यसपछि हामी त न्यु जर्सी, म न्यु जर्सीमा आउँदाखेरि पनि त्यो दुईवटाभन्दा तिनवटा पसल थिएन इन्डियन पसलहरू। म पहिलोचोटि 76मा आउँदाखेरि त न्युयोर्कमा त्यो ज्याक्सन हाइट फ्याक्सन हाइट त छोडिदिनुहोस्, जम्मा दुईवटा पसल थिए, दुईवटा इन्डियन रेस्टुरेन्ट थियो न्युयोर्कमा।
अनि यो दाल भातको तृष्णा हुन्छ नि, हामी त दाल भातको बानी लागेको मान्छे भयौँ नि त, अथवा रोटीको बानी लागेको, त्यो चाहिँ कसरी पुरा गर्नुभयो?
हो हो हो। अब बासमती चामल त न कुरै छोड्नुहोस् होइन, कहाँ पाउनु। हामी त उसको ज्यास्मिन राइस चाइनिज पसलमा हाम्रो चाइनिजसँग पसल त थियो नि त, जहाँ पनि भियतनामिजको पसल थियो यहाँ, धेरै कुरा त मिलिहाल्थ्यो, खालि इन्डियन मात्रै थिएन। त्यो चामल त ज्यास्मिन राइस खान्थ्यौँ हामी, बासमती हुँदैन थियो।
दाल तरकारी
दाल पनि उनीहरू पनि दाल खान्छन्, दाल त पाइहाल्थ्यो। रहरको दाल पाउँदैन थियो, तर चनाको दाल, अरू केराउको दाल योहरू त पाइन्थ्यो।
भनेको तपाईँलाई चाहिँ गाउँमा आएँ अलिकति कोल्टोमा आएँ होमसिक भयो भन्ने परेन।
थिएन, परेन, कहिले पनि परेन। म त आफ्नै काममा आफ्नो डेडिकेसनमा यति बिजी राख्छु म आफूलाई all the time every day कि यो यस्ता सानातिना कुरा मलाई केही पनि फरक पर्दैन। फेरि म आफू पकाएर खाने भए हुनाले त्यो कुनै पनि चिजलाई मिठो परेर बनाउन सकिहालिन्छ नि, केही चिज एड गरेर।
भनेको तपाईँलाई किचनको आइडिया पनि छ रेस्टुरेन्ट चलाउँदाखेरि।
बिल्कुल बिल्कुल छ, बिल्कुल छ। म रेस्टुरेन्टमै किचन भएर कुक भएर मैले काम त गरेको छैन। त
जस्तै यो रेस्टुरेन्ट व्यवसायमा चाहिँ यदि तपाईँ कुकमा भनौँ न किचनमा चाहिँ ह्यान्डलिङ गर्न सक्नुहुन्न भने चाहिँ अलिक घाटा खान्छ भन्नु भन्थ्यो, कुकले धोका दिन सक्छ भन्छन्
हो, पक्कै कुरा हो। किनभने त्यो किन हुन्छ त भने कि त्यो जहिले पनि कन्फ्लिक्ट हुन्छ। कुकले मै जान्ने मात्रै हुन्छ, ऊ म जति जान्ने अरू को पनि छैन भन्ने हुन्छ। अनि मालिकलाई उसले टेर्दैन, वास्ता गर्दैन, हेप्छ। र मालिक कस्ता हुन्छन् धेरै जसो भने कसरी कहाँ पैसा खर्च बचाउँ भनेर एउटा सानो सानो कुरामा यो किन गरिस्, किन गरिस् भनेर किचेलो गर्छ। अब म चाहिँ लिबरल छु, म त्यो एकचोटि कमेन्टै गर्दिनँ, यो किन खाइस् किन हालिस् भन्दा पनि भन्दिनँ, पहिलो कुरा। दोस्रो कुरा उसँग कसरी उसलाई जित्न सक्छु मन भनेर, मान्छेले मन जित्ने त हो नि, मन जित्न कसरी सकिन्छ भनेर म आफ्नो किसिमले प्रयास गर्छु। दिएर हुन्छ, उग्राएर हुन्छ, फकाएर हुन्छ, के गरेर हुन्छ, त्यो उसलाई आफ्नो बनाउनु पऱ्यो नि तपाईँले, अनि कन्फ्लिक्ट हुँदैन। त्यसरी प्रयास गरेको छु। म कहाँ यो 30 वर्षको दौरानमा एउटा दुईवटा तिनवटा सेफ भए भनेपछि त मेरो त सक्सेस।
लामो समयपछि।
म एकजना 15 वर्ष बस्यो, जससँग किनेको थिएँ त्यो सेफ थियो, त्यो एक वर्ष बस्छु भनेको थियो, 5 वर्ष बस्यो। त्यसपछि अर्को बस्यो 15 वर्ष बस्यो, अर्को त डाउनटाउनमा मोहन भन्ने खोलेर बसेको छ। त्यसपछि ब्रिफली एकजना आयो, एक वर्षलाई बसेर मैले उच्चालाई हो, तिमी हुँदैन जाऊ, यो त मेरो हो, यो त मेरो हो भन्नु थाल्यो, तिम्रो भए जाऊ बाउ, त तिम्रो चाहिँदैन, म त मेरो हो नि त, यो मेरो हुनुपर्छ भने त्यो नेपाली नै थियो, गयो। अनि एउटा यीबाट सिकेको मान्छे थियो एउटा, 1 वर्ष 2 वर्ष गऱ्यो। अब अहिले मेरो छोराले टेकओभर गरेको छ, उसले गर्छ, ठिक छ, मैले अरू गर्नै परेन।
अब यो अलिकति व्यक्तिगत भयो, यो फेरि यत्रो कुरा गर्दाखेरि नसोधे फेरि अलि अप्ठ्यारो होला। तपाईँको म्याडमको चाहिँ के भएको?
म्याडमको के भन्नु अब, केही भएको होइन। एउटा काठमाडौँ गएको बेलामा कहीँ ठेस लागेर उसलाई सानो घाउ भएको, त्यो घाउलाई उनले इग्नोर गरिदिन्। त्यो इग्नोर, त्यो घाउ बढ्दा बढ्दा त्यसैबाट टिटनस भयो र सी पास्ट भए।
कति सालको कुरा?
16 सालको कुरा, 2016।
भनेको त्यो घाउ भएको कति समयपछि त्यस्तो भयो?
घाउ भएको 1 महिना 2 महिना जतिमा होइन, वृन्दावनमा, इन्डियामा थिइन् उनी, वृन्दावनमा होइन, उनी हरेक वर्ष जान्थिन्।
नेपालमै घुम्न जानुभएको थियो।
3 महिना गएर उनी बडा धर्मात्मी थिइन्। 3 वर्ष इन्डियाको कुनै मन्दिर छैन होला, शिवलिङ्ग अथवा उसको जहाँ उनी नगएका हुन् एक्लै
अनि त्यो घाउ छ भनेपछि उपचार गर्न यहाँ आउनुपर्छ भन्ने भएन
होइन। त्यो भयो सानो भन्ने नि, इग्नोर गरिन् त्यो बेलामा। अनि एउटा सप्ताहमा जहाँ जुन आश्रममा उनी बस्थिन् त्यो आश्रमको गुरुजीले वाचन गर्ने भन्ने हुनाले गुरुजीले भन्नुभएछ मलाई, भने मलाई जान मन थिएन, गुरुजीले नै भन्नुभयो मैं वाचन कर रहा हूँ, आप नहीं आएंगे भनेर भन्नुभयो। के गर्ने, म त जान्नै पर्यो भने मलाई त्यसरी भने कि त्यसरी कुरा हुन्थ्यो एभ्री डे। ऊ बित्यो भने समाचार पाउने अघिल्लो दिन, अनि त्यो बिहान उनी बितिन्, अघिल्लो दिन राति मसँग कुरा भएको छ। अनि अब धेरै दुखिया छ, म यो सिद्धिने बित्तिकै म डाक्टरमा जान्छु, देखाउँछु, यहाँ सबले कराइ पनि रहेछन्, मलाई अलिअलि ज्वरो पनि आज जस्तो छ भनिन्। मैले किन तिमीले यो अब तोड्नु भएन नि त, आएपछि सप्ताह त सिद्ध्याउनु पऱ्यो नि, के गर्ने भनेर उसले सप्ताहको दोष लगाएर त्यो त्यहाँ बसिन्। सप्ताह सिद्धिएर टिका लगाएर दक्षिणा दिने बेलामा घुप्लुक्कै त्यहाँबाट ए ती वृन्दावन।
इन्डियामै।
भोलिपल्ट बिहान मलाई फोन आयो, उनले म अमेरिकाको भनेर भनेको रहन्छन् कसैलाई। त्यो टेलिफोनमा उसले हेऱ्यो, टेलिफोन हेर्दाखेरि फर्स्ट कल जहाँबाट आएको, लास्ट कल जहाँबाट आएको उसले थिच्यो, त्यो त मेरै कल थियो, म कहाँ आयो। 2 बजी बिहान राति मलाई आउँछ कल, आपको बुरा समाचार सुनाउन आयो भनेर। हो, ऊ त गुजर गई भन्छ। मैले हेत के कुरा गर्यो, अभी मेरी बात हुई कल रात बात हुई भन्छु म, गुजर गई भन्छ।
के गर्ने, मेरो छोरा क्यानाडामा छ, छोरी जाने उहाँ टेक्सासमा छ। अनि यिनीहरूलाई भने बिरामी भएर अस्पताल लगेको छ, सिरियस छ, त्यस कारण म हिँडेँ, तिमीहरू आओ भन्ने यिनीहरूलाई हराएर म हिँडेँ वृन्दावन। त्यहाँ दाह संस्कार सब गरेर आइयो। यस्तै छ जिन्दगी।
केही महिना अगाडि तपाईँसँग मैले यो मोमो स्कुलको मैले लगभग 2.5 वर्ष 2 दशक भनौँ न भारतीय खाना बेचेँ, अब म नेपाली खाना बेच्छु भन्दै हुनुहुन्थ्यो।
अब त्यो
त्यसपछि यसको बारेमा अलिकति स्टोरी पनि मैले गरेको थिएँ मोमोकै बारेमा, र अलिक तपाईँसँग डिटेल कुरा गर्नुपर्छ है भनेर भन्दा भन्दै यो बिचमा नयाँ घटनाक्रम के आयो भने तपाईँ म अब यो अमेरिकाको बसाइ छोडेर अब टोटली नेपाल फर्किन्छु भनेर भन्नुभयो।
हो हो यस्तो कस्तो भने म अलि एम्बिसियस मान्छे छु होइन, म जे पनि एउटा लङ टर्म कुरा सोध्छु। मैले आज 4 वर्ष अगाडि मैले मोमो मसिन चाइनाबाट मगाएँ। त्यो नेपालमै एउटा नेपालकै कम्पनी छ जो चाइनाबाट सामान मगाउँछ, त्यहाँ गएर उनीहरूसँगै गरेर आफूले हेरेर गरेर ल्याएँ। मेरो के प्लान थियो भने त्यस्तो मोमो मसिन 3वटा 4वटा राखेर उसलाई सेल गर्ने। म त सेल्सम्यान हो नि त बेसिकल्ली, त म प्रोडक्टहरू बेच्ने मान्छे होइन, गार्मेन्ट बनाएर उनीहरूलाई बेच्ने मान्छे, डिपार्टमेन्ट स्टोरमा बेच्थ्यो। अनि म उसमा कसको भयो या त अरू कुनै डिपार्टमेन्ट स्टोरलाई बेच्ने, त्यो चेनमा बिक्छ। अनि त्यो ठुलो एउटा अर्को साइड, एउटा ठुलो अर्को इन्डस्ट्री जस्तो पहिले त्यहाँबाट सुरु गर्छु, त्यसपछि त्यहाँ समोसा सुरु गर्छु, त्यसपछि बिरयानी गर्छु, अनि यो प्रडक्ट फुड प्रडक्ट बेच्ने म एउटा बिजनेस गर्छु भनेर आएँ। अब यहाँ चाहिँ नि इन्ट्रेस्ट देखाएनन् मेरा मसँग काम गर्ने मान्छेहरूले। त्यो मसिन त्यसै थन्किएर बसिरहेको थियो। अनि म चाहिँ नि एउटा अर्को नयाँ नै ठाउँ नै अर्को रेस्टुरेन्ट खोल्छु भन्ने कुरा गरिरहेको थिएँ। त्यही बिचमा यो ठाउँ ऊ भयो, एभाइलेबल भयो। मैले पनि यहाँ गर्नु, अन्त ठाउँमा गर्नु सट्टा यहीँ नै जोडिन्छ हुन्छ, यहीँ नै गरौँला भनेर यो ठुलो मैले बनाएको कारण त्यो यत्रो किचन देख्नुभयो नि, अहिले पनि 3वटा मसिन ल्याएर गरौँ भने त्यो ठाउँ छ, त्यो ठुलो बनाएँ। त्यसरी एम्बिसियस त भएँ। तर अब के भने मेरो उमेर जति मनबाट आफूलाई अब जति यङ र इनर्जेटिक भए पनि अब हात खुट्टाले अलिकति दुःख दिन थाले होइन। हात चाहिँ नि एकचोटि काठमाडौँमा मोटरसाइकलको एक्सिडेन्ट परेर यो हातमा एक्सिडेन्ट भएको थियो, त्यसको दुखेको अझ गएको छैन। यहाँ अहिले मेरो घरमा चाहिँ चिप्लिएर मेरो कुकुरले चिप्लेर लडाएर यो हात फेरि भाँचियो। त्यो गर्दाखेरि मेरो शारीरिक उसबाट म अलि अशक्त भएँ, हुँदैछु। फेरि अब म अब 82 पुगेर 83मा म रन गर्नेवाला मान्छे भयो हुनाले अब मैले कसैमाथि डिपेन्ड गर्नु पऱ्यो भनेर मैले छोरीलाई प्रपोज गरेँ। छोरीले हुन्छ म गर्छु भनेर नोकरी पनि छोडेँ। नाति पनि एकदम इन्ट्रेस्ट लिएर आयो उसको ग्रेजुएसन गरेपछि। तर लामो आवर्स काम सजिलो छैन रेस्टुरेन्ट चलाउनलाई। बिहान 9 बजीदेखि बेलुका 10 बजीसम्म 11 बजीसम्म काम गर्नुपर्छ। छुट्टी भन्ने कुरा त विकेन्डमा मान्छेले छुट्टी गर्ने हो, घुम्ने हो, विकेन्ड त छुट्टी पाइँदै पाइँदैन। उनीहरूले नसक्ने भए मैले डिक्लेयर गरेँ म सक्दिनँ। अनि म चाहिँ यो चलिरहोस्, म नेपाल जान्छु। नेपाल जाने भने त मेरो एकदमै टोटल्ली थियो, अब म नेपालै बस्छु। कि मैले बनाएको घर काठमाडौँमा एउटा एउटा इँट जोडेर बनाएको मैले मेरो श्रीमतीले मैदेवमा घर अहिले पनि छ। फेरि म हरेक दिन नेपालको चाहिँ म त मसँग म सोध्नुहोस् एकदम अप टु डेट छु म। हरेक नेताको नाम, उसको कुन कुन उसमा आएको हो, को उठेको हो, मलाई पुरा हिस्ट्री मलाई सोध्नुहुन्छ, म एक एक कुरा मलाई थाहा छ होइन। म किनभने रोज पढ्छु, रोज सुन्छु। त्यो भावनाले म मेरो मन मात्रै, मेरो मन त नेपालमै छ अल the time. त्यस कारणले म नेपाल जान खोजेको कारण त्यो हो, एउटा मेन कारण त्यो। दोस्रो अनि मेरो छोरा मदन पनि अब उसको छोरीहरू ठुलो भए, अब उसको पनि एम्बिसन छ। अब उसको आफ्नो मेरो आफ्नो भएर चलाउने उसलाई पनि रहर उसको पनि पुगोस्, उसले रहर गर्यो त्यो पनि पुगोस्, जिन्दगीमा छातीमा लानु केही छैन भनेर मैले यो निर्णय गरेँ।
अब यो 80 वर्ष भन्नुभयो, तपाईँ अब यहाँ अमेरिकाको नागरिक भइसक्नु भएको मान्छे, भोट हालेको छ भनेपछि त पक्कै पनि नागरिक भएर भोट हाल्नुभयो। अब यहाँ त मेडिकेयरकै छ, स्वास्थ्य उपचार पनि छ, अब काठमाडौँ गएर एडजस्ट गर्न सक्छु जस्तो लाग्छ?
हो, बिल्कुल सक्छु। अब म सक्छु मात्रै होइन, 2 वर्षलाई म आवतजावत अलि मेरो नाति सेटल नहुन्जेललाई वर्ष एकचोटि वर्षमा कमसेकम दुईचोटि आउने कोसिस गर्छु 2 वर्षलाई। 2 वर्षपछि म नागरिकता सरेन्डर गर्छु। अहिले चाहिँ त अब यहाँको नागरिकताको आधारमा नेपालमा जुन अहिले कार्ड बनाएको छ,
एनआर कार्ड।
एनआर कार्ड बनाउँछु। नेपालमा बस्ने सब सुविधा भइहाल्यो। अनि यहाँ एकाध वर्ष मेडिकेयरको लोभमा, मेरो धेरै मेडिकेयर पनि छैन, मेडिकेयरले पाउने पैसा पनि धेरै छैन, म त्यसको लोभमा म नागरिकता राख्दिनँ, म सरेन्डरै गर्छु। तर सरेन्डर गरे पनि आउजाउत गर्न पाइन्छ। मेरो छोरी यहाँ छ,
अनि तपाईँको छोरी यहाँ, छोरो क्यानाडा, तपाईँ एक्लै काठमाडौँ कसरी बस्नुहुन्छ?
अब यहाँ पनि एक्लै छु नि एक किसिमले त, होइन।
साथी छ नि तपाईँको काठमाडौँ? अब तपाईँ त लगभग
आज मेरो श्रीमती बितेको 10 वर्ष भयो, 3-4 वर्ष त गाह्रो हो, तर अब त बानी परिसक्यो। फेरि नेपालमा के छ भने तपाईँ मान्छे काम गर्ने मान्छे पाउनुहुन्छ। अहिले पनि मैले एड गरेँ, एउटा परिवारलाई राखेको छु अलरेडी बस्न दिएर। अहिले मैले अर्को परिवारलाई म राख्दैछु। अहिले त मेरो बन्दैछ घर, म यहाँ बसिरहेको छु, उहाँ मेरो काम भइरहेछ मेरो घरमा। दुईवटा परिवारलाई घरमा राखेको छु। परिवार उनको छोराछोरी स्कुल जाने, एउटाको चाहिँ नि छोरी चाहिँ नि कलेजमा गइरहेकी छ। तिनीहरू म कहाँ बस्छु, तिनीहरूसँग म भाडा लिन्न, के पनि लिन्न, बस्नु दिएको छु। अब त्यो तलब पनि दिन्छु, त्यो जसले मलाई पकाएर खुवाउँछ, मेरो लुगा धुने गरेको छ। अब अहिले त मेसिन गएर किनिदिन्छु, तिनीहरूलाई बस्नु दिएको छु। तिनीहरूलाई पनि एउटा मेरो ऊ पनि हुन्छ। म त बाँडेर खाने मान्छे के म
साथीभाइ त तपाईँको त अब किन तपाईँ त 40 वर्ष जति अमेरिका बस्नुभयो होइन, 40 वर्षभन्दा बढी अब अमेरिका 40 वर्ष बसेको मान्छेलाई काठमाडौँको अब त्यो राजनीति त्यही हो, त्यहाँ मान्छे वाक्का भइरहेछन्।
हो भयो।
साथीभाइ तपाईँको त अब त्यो बच्चाको साथी तपाईँ वीरगन्जको मान्छेहरू काठमाडौँ भेट्नु होला, काठमाडौँ साथी अब टुट्यो होला। अब त्यो तपाईँले त फेरि
बहुत कम छन् मेरो साथीहरू 3-4 जना छन् र कोही पनि भऱ्याङ चढ्न सक्ने कोही पनि छैनन्, सबजना।
अब नयाँ साथी बनाउनु पऱ्यो तपाईँले काठमाडौँ गएर।
म किन साथी चाहियो? जो पनि साथी हुन्न, हामी हम उमेर चाहिएन नि त, कुरा मिले त साथी भइगयो नि। म सक्छु, म जहाँ पनि जस्तो परिस्थितिमा पनि एडजस्ट गरेँ, तपाईँ देखिहाल्नुभयो म कति चिज गरेँ।
अनि अब अमेरिका
मैले गार्मेन्ट गरिनँ कि, तपाईँको लेदर फ्याक्ट्री गरिनँ कि, शेर्पा सरकारको नोकर भएर मन्त्रीको सचिव भएर काम गरिनँ कि, होइन। अब अहिले ट्राभल एजेन्सीमा चाहिने म्यानेजर भएर संसार घुमिनँ कि, यहाँ आएर पनि त्यो प्रोडक्टहरू नेपालको र पाकिस्तानको प्रोडक्टहरू बेचेर आफ्नो दाना पानी त चलाइरहेको हो, स्कुल पढाइरहेको हो मैले। यहाँ आएर केही पनि नआएको, काम नआएको, त्यो पनि त्यहाँ पनि गार्मेन्टको कुरा तपाईँले सुनाएँ, यहाँ लेदरको फ्याक्ट्री सुनाएँ, केही पनि थाहा थिएन, त्यो पनि गरेँ। यहाँ पनि त त्यो गरिँदैछु त। र रेस्टुरेन्ट पनि त मलाई एक एबिसिडी थाहा थिएन।
अनि ठ्याक्कै अब कुन घटनाले कुन दिनको चाहिँ अब चाहिँ म अमेरिका छोड्छु अब जान्छु भने ठ्याक्कै कुन प्रसङ्गमा आयो तपाईँलाई?
ए कुन उसमा आयो भने अब निर्णय त गर्नु पऱ्यो नि त। अब गरेपछि किन मेरो त्यो ठुलो घर छ, त्यो घर तहलाउनु पऱ्यो। अर्को सानो घर पनि थियो, त्यो घरमा हामी सर्यौँ। ठुलो घर चाहिँ अहिले मार्केटमा राखिसकेँ, त्यो बेच्नु पऱ्यो, त्यो टुङ्ग्याउनु पऱ्यो। अब यो त खैर टुङ्गिसक्यो, मेरो उसले लिन्छ, यो त्यो टुङ्गिहाल्यो। बस।
होइन, अब चाहिँ म नेपाल फर्किन्छु, यहाँको यो व्यापार बिजनेस सबै चाहिँ ठक्कै छोड्छु, कुन दिनमा चाहिँ तपाईँले चाहिँ कुन परिवेशमा निर्णय गर्नुभयो?
अब कुन परिवेशमा भन्नाले उही मेरो छोरीले म यहाँ गर्न सक्दिनँ भनेको परिवेशमा।
के भनेको यो मोमोको एक्सप्लेन गरिसकेपछि त्यसपछि
अनि उसलेदेखि कि मबाट हुँदैन यो भनेर उसले नर्स हो, गाह्रो भयो, नातिलाई पनि गाह्रो भयो।
म त नर्स हो नि होइन, नर्सलाई गाह्रै भयो अब रेस्टुरेन्ट।
पहिले त उसलाई पनि एकदम हो मेरो अपुताले
अनि त्यो बेचेर पनि त यहीँ ठिक थियो होला नि त, नेपालै जान्छु भन्नलाई चाहिँ
को ए होइन त यहाँ म के गरेर बस्ने त?
तपाईँ।
म नेपालमा त त्यहाँ म चाहिँ यसो गएर एक दिन गएर स्वयम्भूमा गएर दिनभरि बिताउन सक्छु, पशुपतिनाथ गएर दिनभरि बिताउन सक्छु। यहाँसम्म कि म त उसमा नयाँ सडकमा त्यो पिपलको बोटमुनि बसेर पनि म 2 घन्टा आरामले बिताउन सक्छु। यहाँ म कहाँ जाने? टेलिभिजन हेरेर बस्ने म के गर्ने मैले? यो त मेरो देश कहिले पनि होइन नि, यो त मेरो देश त नेपालै हो।
अनि छोरीकोबाट के प्रतिक्रिया आयो तपाईँले अब म अमेरिका छोड्छु नेपाल फर्किन्छु सधैँलाई भन्दाखेरि?
अब यो कुरा म बार बार भन्थेँ, नेपालप्रतिको मेरो माया उनीहरूलाई थाहा छ। एक वर्ष गइनँ भने म छटपटाउँछु, म जानै पर्छ मलाई, 2 वर्ष भइसक्यो नगएको भन्ने हुन्थ्यो। अब त मेरो कस्टमरहरूले पनि भन्न थाले त कहिले जाने नेपाल भन्छन्, किन म त्यतिचोटि जान्छु नेपाल। कम
अब अलिकति तपाईँ राजनीति शास्त्रको विद्यार्थी, तपाईँसँग मैले अलिक पहिला एउटा अमेरिकाको चुनावको बारेमा पनि हामीले समाज टाइम संवादमा कुराकानी गरेका थियौँ।
हो
तपाईँसँग त्यो जुन अमेरिकाको र नेपालको दुइटै राजनीतिक क्षेत्र, किन भन्दाखेरि नेपाल छोडेपछि धेरै मान्छेहरूले I don't care Nepal politics पनि भन्छन् होइन, तपाईँ दुइटै देशको राजनीतिमा हुनुहुन्छ, कसरी लिनुभएको छ अहिले दुइटै देशको राजनीति परिवेशलाई?
हो। अहिले दुई देशको मात्रै होइन, यो संसारकै राजनीतिक परिवर्तनको बाटोमा छ। यो उसको सेकेन्ड वर्ल्ड वार पछिको जुन सिस्टम बनाइयो युनाइटेड नेसनको थ्रुबाट, जुन सिस्टम यो युरोपियन र अमेरिकाहरूले जुन बनाए नियम कानुन सारालाई कसरी कन्ट्रोल गर्ने संसारलाई, पहिले त एउटा उनीहरूले कोलोनीको रूपमा कन्ट्रोल गरे युरोपियनहरूले, इन्क्लुडिङ अमेरिकनलाई पनि। जब उनीहरूले कोलोनीबाट छोड्ने भन्ने कुरो जब निर्णय गरे, अनि त्यसपछि त उनीहरूले आएर अमेरिकाले त त्यो सेकेन्ड वर्ल्ड वारमा पनि भाग लिन भनेकै हो। त्यो त आएर उसकै प्रेसिडेन्टकै घरमा बसेर उसलाई चाहिँ फकाएर वर्ल्ड उसमा लिएर गएको हो। त्यसपछि तिमी लिडर हौ भनेर चाहिँ नि अमेरिकाले लिडरसिप लिएको र एउटा सिस्टम बनाएको थियो उनीहरूले। अब त्यो सिस्टम भत्क्यो। अब एक पुरै भत्किसकेको त छैन, तर चर्क्यो भनौँ न, चर्क्यो। अब युरोपियनहरूले पनि आफ्नो स्थिति थाहा पाए र अब अहिले इमर्जिङ मार्केट भनेको कन्ट्रिज भनेको त इन्डिया र चाइना नै हो। इन्डिया नै चाइनाले नै अब भोलि डोमिनेट गर्ने आइसक्यो, लक्षण आइसक्यो भने त्यो चेन्ज हाम्रो नेपालमा मात्रै भयो होइन, यहाँ मात्रै भयो होइन, यसको effect all over the world छ अहिले। र कुन रूपमा जान्छ यो, कुन एक्सटेन्टमा जान्छ भन्ने कुरा निश्चित छैन। अझ कमसेकम अर्को दुईवटा इलेक्सन साइकल जान्छ, त्यसपछि मात्रै यसले एउटा बाटो समात्ला।
नेपालको चाहिँ अब त नेपालको चुनाव पनि आइरहेछ
नेपालको हकमा अहिले जति पनि बाहिरको हस्तक्षेपको कुरा गरिया छ, त्यो हस्तक्षेप नभएको होइन। कुनै पनि देशमा अर्को देशको अरू बलियो देशको हस्तक्षेप त हुन्छ हुन्छ, जसले पनि गर्छ। अब अमेरिकाले क्यानाडालाई ल हामीसँग मिल भनेर भन्न खैर कमसेकम त्यति त इन्डियाले भन्न सकेको छैन र चाइनाले त भन्दै भन्दैन। त्यो नेपाललाई त्यो डर छैन, त्यो हवा मात्रै हो। तर के भने जुन किसिमले यो उनीहरूको म्युजिकल चेयर खेले यो तिनवटा मान्छेले, उसले सबैभन्दा खराब चाहिने के भन्छ देउपा नै हो। उसले हर वक्त पावर चाहिने। अहिलेसम्म सबभन्दा उसको अहिले जुन उसको घृणित देखियो नि त चरित्र, त्यस्तो भएर 56% मान्छेहरूले चाहिँ समर्थन उसकै पार्टीका कार्यकर्ताले समर्थन उ गरेर ल्याएको उसलाई नमानेर अहिले पनि मुद्दा उसमा जाने कोसिस गर्दैछ, अहिलेसम्म सपोर्ट गर्दैन भने कुन स्तरको मान्छे रहेछ त्यो भने त्यसै पनि थाहा हुन्छ। चाहे त्यो पैसा एआईको होस् या चाहिँ साँच्चीको नोट उस घरबाट निस्किया होस्, what ever that is, त त्यो त उसको क्यारेक्टर त अहिले देखियो नि त ओपनली। जहाँसम्म ओलीको कुरा छ, ओली चाहिँ नि चटके हो, जस्तो यहाँको हाम्रो अहिले गोल्डन म्यान भन्छौँ हामी, त्यस्तै छ ऊ पनि चटके हो। उसको आज एक थोक बोल्छ, भोलि अर्को थोक बोल्छ। उसै यी तिनजनाले बिगारे हुन्, देश खतम पारे हुन्। अब अहिले म चाहिँ त उसलाई Gagan Thapa is the only person मैले देखेको आजको यो हामी नेपालको राजनीतिमा जो 100% capable to be the prime minister of the country. उसलाई एक्ज्याक्टली थाहा छ के गर्ने भन्ने, र आज होइन उसले कैयौँ वर्षदेखि त्यसमा काम गरिरहेको छ हरेक क्षेत्रमा। यो कृषिमा के गर्ने, स्वास्थ्यमा के गर्ने, शिक्षामा के गर्ने। अब पुँजी, मुख्य कुरा पुँजी चाहियो, पुँजी नभइकन केही हुँदैन। भएको पुँजीलाई युज गर्ने र अर्को अब ल्याउने पुँजी कसरी कहाँबाट ल्याउने र कसरी सञ्चालित गर्ने भन्ने कुरा उसको छर्लङ्ग छ, उसको मार्ग दिशा। अब त्यसमा अब अहिले आएको चाहिने ऊ नयाँ नयाँ चाहिने बालेन चाहिने बालेनले his not capable.
अहिले, अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ भन्छ,
उसले जे भनोस् जसो भनोस् उसको त्यहीँ देखियो नि, राम्रो कामहरू नगरे होइन, दुईवटा बाटो राम्रो बनाएर, फुटपाथ राम्रो बनाएर त राम्रो काम भनिँदैन नि त। उसको क्यारेक्टर देखियो नि, गएर छापा मार्ने हो, च्यालेन्ज गर्ने, यो के जलाइदिन्छु भनेर त पोस्ट त उसैले गरे हो नि, सिंहदरबार जलाइदिन्छु भनेर उसैले लेखेको त हो। उसले जलायो जलाएन त्यो कुरा मलाई थाहा छैन, म भन्न पनि चाहन्न, तर भने त हो नि त उसले। त्यो के भने उसले च्यालेन्ज गरेको, गभर्मेन्टले च्यालेन्ज गरेको, भत्काइदिन्छु भनेर होइन, जलाइदिन्छु भनेर। त्यस्तो कुरा गर्ने एउटा असभ्य भाषा युज गर्ने त्यो मान्छेले भोलि प्रधानमन्त्री भएर के के नै गर्ला भनेर कसरी आश गर्ने? एउटा संयम पनि हुनुपर्छ, संयम चाहिएन एउटा राजनीतिमा।
तर अहिले त बालेन जहाँ जाने त्यहाँ त भिड थामिन सक्नु छ नि।
हो छ। अब त्यो त्यही त उसको प्रचण्डको थिएन होइन, ओलीको थिएन, त्यसैले त बिगार्यो, त्यसैले त यिनीहरूलाई अन्धा बनायो। अहिलेको पनि हाम्रो यहाँको त्यो पनि अन्धा भएको त हो नि, सबभन्दा दुर्भाग्य त त्यही हो। तर नेपाली जनता त्यति मूर्ख छ जस्तो मलाई लाग्दैन।
यो निर्वाचनले तपाईँलाई लाग्छ निकास दिन्छ? जस्तै किनकि नेपालको त अहिलेको संविधानको संरचना हेर्दाखेरि चाहिँ कुनै पनि पार्टीको बहुमत नआउने र त्यही कुर्सीको चेयर भन्नुभयो नि तपाईँले,
त्यो त डेफिनेटली आउँदैन होइन। खुब आएछ भने नम्बर 1 पार्टी बन्ला, पहिले पनि बन्या हो, यो अघिल्लो चुनावमा पनि बनेकै हो। अब अहिले यो युथको जुन त्यो 56% सपोर्ट भनेको त पार्टीको, अब अहिले त्यो 56 बढेर अहिले 100% भइसक्यो। त्यो कार्यकर्ताको सञ्चालनबाट त केही त होला नि त होइन। त्यो फर्स्ट पार्टी त
तपाईँको विचारमा कुन चाहिँ पार्टी पहिलो हुन्छ जस्तो लाग्छ?
नेपाली कङ्ग्रेस
लाग्छ त्यस्तो?
एकदम लाग्छ मलाई।
दोस्रो
दोस्रो त उयो हो, ऊ नै हुन्छ, बालेनको ऊ भन्नुहोस् स्वतन्त्र पार्टी नै हुन्छ। र त्यो बेलामा तपाईँको बालेन रहँदैन।
किन?
बालेन त पछि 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 आएको मान्छे हो नि, त्यहाँ त लिडर हुनु पर्ने, त्यो चुनाव हुन्छ नि त त्यहाँ त।
संसदीय दलको नेता
संसदीय नेता चुनाव हुन्छ, चुनाव उसले जित्नु पऱ्यो नि त। बाहिर अरूको वाहवाही गरेर त भएन, त्यहाँ त जित्नु पऱ्यो। अहिले त आफ्नो स्वार्थले पो ल्याएको छ त उसले उसलाई बालेनलाई होइन, किनभने उसले त मुद्दा लागेको छ, अहिले पनि शङ्का त छ नि मान्छेलाई, उसको जाली सही भएर आयो भन्ने कुरा छ, त्यो आफ्नो ठाउँमा हो होइन त्यो भोलि थाहा होला, तर के हो के हो। अनि त्यो उसको त्यो स्थिति थियो भएको हुनाले एउटा अर्को मान्छे कारिस्मेटिक मान्छेलाई उसले युज गरे हो र त्यो भनौँ न उसलाई पनि त ल्याउन खोजेको हो नि त, के अरे
कुलमान।
कुलमानलाई किन कुलमानलाई किन राख्न सकेन, किन उसले गर्यो त्यहाँ? हो, कुलमानको डिमान्ड पनि अलि सायद अनरिजनेबल डिमान्ड थियो हो होला, त कतिजनालाई उसले सरेन्डर गर्ने भनेर त्यो सरेन्डर गर्नु उसले उचित ठानेन होला। त जे हो भने सेकेन्ड पार्टी त हुन्छ। अर्को यो जस्तो बुद्ध एयरको उयो छ, यस्ता यस्ता अलिअलि 4-5 वटा सिट जित्ने पनि त पार्टी आउँछन् नि, मधेसका पनि त 2-4 वटा आउँछन् नि, सायद कसैको पनि नभएर नेपाली काङ्ग्रेसले यिनीहरूलाई जोडेर पनि बनाउन सक्छ गभर्मेन्ट। र ऊ प्रतिपक्षमा बस्नु झन् राम्रो, बलियो पार्टी प्रतिपक्षमा बस्नु त झन् राम्रो डेमोक्रेसीको लागि। स्वतन्त्र पार्टी सेकेन्ड पार्टी भएर प्रतिपक्षमा बस्छ भने त्यो त एकदम राम्रो।
अब यहीँ ल्याङ्केस्टर फर्क्यौँ हामी, लामो कुराकानी भयो अन्त्य अन्त्य। जस्तै तपाईँ यो नेपाली एसोसिएसन पेन्सिल्भेनियाको संस्थापक अध्यक्ष,
हजुर,
त्यो संस्था कुन परिवेशमा चाहिँ स्थापना गरिएको थियो र अहिले चाहिँ के छ?
त्यो वास्तवमा यहाँ चाहिँ नि हाम्रो एउटा भोज खानुपर्ने एउटा जमात छ। त्यो चाहिँ दसैँको पार्टी गर्ने, त्यहाँ पार्टी गर्ने भन्ने एउटा त्यस्तै पार्टीको उसमा कुरा उठ्यो कि एसोसिएसन खोलौँ न हजुर भनेर आयो। अनि मैले भने एसोसिएसन खोल्न त खोल्यो, तर बाबु एसोसिएसन खोलेपछि त तँ र म हुन्छ, भोलि झगडा हुन्छ भने मैले इन्करेज गरिनँ। अनि होइन खोल्नु पऱ्यो, होइन भने। अब म त विद्यार्थी सङ्गठनदेखि नै एसोसिएसन बनाउँदै आएको मान्छे, ट्राभल एजेन्सीमा आउँदा पनि ट्राभल एजेन्सी एसोसिएसनको भाइस प्रेसिडेन्ट थिएँ। त्यो ब्याङ्ककको आरएनएसीको अफिस उद्घाटन गर्न ज्ञानेन्द्रले उद्घाटन गरेको त्यो बेलामा म भाइस प्रेसिडेन्ट भएर श्रीमतीको साथ गएको थिएँ ब्याङ्ककमा। त्यो त्यसपछि गार्मेन्टमा आएँ, गार्मेन्ट पनि एसोसिएसनको सेक्रेटरी भएँ। त म एसोसिएसन त चलाउँदै आएको मान्छे हो म, होइन। अनि यहाँ त्यो त्यही किसिमले म एसोसिएसन चलाउन खोजेँ, मैले बनाएँ। बनाएपछि यहाँबाट अनि चन्दा उठाएर के गर्ने भनेर मैले एउटा उसको तनहुँको एउटा स्कुलमा गरेँ, 5 लाख खर्च गरेँ। त्यहाँको एउटा टिचर भर्ना गरेर विद्यार्थीहरूलाई खाना खुवाउने प्रोग्राम गरेँ त्यो कोभिडभन्दा पहिले, होइन। त्यो एसोसिएसनको तर्फबाट पैसा चाहिँ नि मेरो थियो, on behalf of the association पैसा चाहिँ नि मैले गएर अब त्यो बेला पैसा चन्दा उठाएको थियो, अब $1000 कति चन्दा उठाएको थियो, $500 त मैले दिएको थिएँ। त्यो $1000 भएको थियो, त्यो $1000 कहाँ खर्च गर्ने भन्दाखेरि होइन एउटा यस्तो ठाउँमा खर्च गरौँ जहाँ हामी कोही पनि यहाँ सदस्य गएर देख्ने, त्यो त्यहाँ भएको छ भन्ने देख्ने ठाउँ होस् र त्यो तपाईँले मलाई त्यो जिम्मा दिनुहुन्छ भने म छान्छु भनेर मैले छानेको थियो तनहुँको, त्यो मेरो आफ्नो गाउँमा पनि छाने होइन, तनहुँको पिछडिएको एउटा स्कुलमा छानेको। यहाँ आएर यिनीहरूले कुरा उठाउन थाले, ए कहाँ गरे हो, के गरे हो भने मैले ल भएको त्यो 1000 मैले फर्ता गरिदिएँ $1000। र मैले त्यहाँ जो खर्च कमिट गरेर आएको थिएँ कमिट गरेँ, त्यो चलाएँ, स्कुल चलाएँ, त्यो विद्यार्थीहरूलाई राखेँ, 2 वर्षसम्म गरेँ मैले। त्यस्तो खालको मेन्टालिटीका मान्छे हामी मान्छे छन् हाम्रो नेपालीहरू यहाँ होइन। कुरा गऱ्यो भने कुरा गरेको जस्तो हुन्छ, त्यहाँ त्यो एसोसिएसन चलाउने कन्सेप्ट नै छैन। अनि त्यही बेलामा म छोडिदिन्छु, म बस्दिनँ बाबु, ल तिमी भाइस प्रेसिडेन्ट ल भनेर राजीनामा लिएर देखेर मैले हटिदिएँ। म हटिदिएँ। अनि हटेपछि अब उनीहरूलाई के लाग्यो के लाग्यो, मेरो छोरीलाई बोलाएर ल आइमाईको खोल्ने भनेर मेरो छोरीलाई प्रेसिडेन्ट बनाएँ। उसले पनि एक वर्ष 2 वर्ष चलाएपछि त्यहाँ गएर उसले पनि छोड्यो। अब भगवान् गरोस् चलोस्, तर त्यो एसोसिएसन चलाउने कन्सेप्ट नै छैन यहाँको मान्छेमा, किनभने त्यो एउटा स्कुलिङै छैन, त्यो ब्याकग्राउन्ड नै छैन। एउटा अमेरिका आउनु पाएको अपर्च्युनिटीमा आएको मान्छेहरू अहिले डिफ्रेन्ट मान्छेहरू छन्। त्यो भए एसोसिएसन दिगो रहोस्। अहिले चाहिँ नि अहिलेको प्रेसिडेन्ट चाहिँ नि हो अहिले ऊ छन् छिन्, अनि त्यो उसले गर्लिन् भन्ने छ, मलाई आश गरेको छु।
हस्, थुप्रै मान्छेहरू सपनाको देश अमेरिका आउन लालायत हुन्छन्, आइरहेका छन्, आउने क्रम पनि जारी छ।
हो,
हुन त अहिले अलिकति यो कठिन छ, आप्रवासी भिसा पनि अहिले बन्द छ, नेपाल पनि त्यसमा परेको छ। तपाईँ झन् 3 दशकभन्दा लामो अमेरिकाको बसाइलाई बिट मारेर र अमेरिकाको नागरिकता पनि बुझाएर म नेपालै जान्छु भनेर भन्नुभएको छ। तपाईँको यात्रा शुभ होस्, नेपालको बसाइ झन् उल्लासपूर्ण होस्, जुन आफ्नो बाल्यकाल बिताउनु भएको ठाउँमा जीवनको उत्तरार्ध त्यहीँ जाँदै हुन्छ।
धन्यवाद।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका केही र भन्नै मन लागेका केही छन्?
ए मैले भन्ने जस्तो सबै छोटकरीमा सबै भने आफ्नो सबै कथा। तपाईँले मलाई अपर्च्युनिटी दिनुभयो, त्यही हो। म त एकदमै पोजिटिभ मान्छे हो। म त निराशको नेगेटिभ कुरा त म गर्नै चाहन्न।
नेपालमा गएर चाहिँ अब धर्मकर्म गर्ने यही बस्ने मात्रै छु, अझै पनि के
म धर्ममा म धार्मिक मान्छे होइन। I don't believe that. म मेरो श्रीमती
सामाजिक क्षेत्रमा लाग्नुहुन्छ अथवा घरमै बस्नुहुन्छ अब?
के गर्छु थाहा छैन, अहिले मेरो कुनै रोड म्याप बनाएको छैन। म त्यसै बस्ने मान्छे नै होइन, के गर्छु थाहा छैन। अहिले पोखरामा एउटा जग्गा किनेर आएको छु। अहिले लास्ट टाइम गएको बेलामा एउटा घर त्यहाँ पोखरामा पनि बनाउँछु। अनि पोखरा र काठमाडौँको बिचमा केही न केही त गर्छु म।
लास्ट ल्यान्कास्टरले एउटा मणि, ल्यान्कास्टरको मणि जो लाम तपाईँले भन्नुभयो, सयौँ मान्छेलाई चाहिँ मैले यहाँ रोजगारी दिएँ, कतिलाई चाहिँ यहाँ वैध रूपमा बस्ने व्यवस्था पनि गरिदिएँ। तपाईँ ल्यान्कास्टरको एउटा अभिभावक पनि हुनुभएको, संस्थाको संस्थापक अध्यक्ष, निश्चय पनि ल्यान्कास्टरले तपाईँलाई मिस गर्ला, किनभने अहिले त त्यो बेलाको भन्दा यहाँ नेपाली र नेपाली भाषीको सङ्ख्या भत्तै बढेको छ।
निकै बढ्यो, निकै बढेको छ। र मलाई म दुःख मानेर जाँदै छैन, म खुसी खुसी नै जाँदैछु। र आवत जावत गर्छु पनि। मेरो सम्पर्क जो पनि छ, मैले भर्सक कसैलाई पनि जानी जानी चित्त दुखाउने कोसिस गरेको छैन। मबाट गल्ती भयो होला नि, मैले कुनै बेलामा केही कुरा बोलेँ होला, तर मेरो भित्री मनमा कसैप्रति पनि, कुनै व्यक्तिप्रति पनि नेगेटिभ धारणा छैन। सबैको शुभ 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 होस्, सबैको राम्रो होस्। म पोजिटिभ मान्छे हो। जहाँ जहाँ गए पनि म खुसी खुसी भएर मर्छु।
हस्, मैले पहिले भने तपाईँलाई हामी कुरा गरौँ, तपाईँको अलिकति मलाई कुरा सुन्न मन लागेको छ, किनभने तपाईँ ल्यान्कास्टरमा आएको होइन, पुराना नेपाली मध्येमा एक कस्तो थियो ल्यान्कास्टर, कसरी चाहिँ यो विकास भयो नेपालीको भन्ने बारेमा, तपाईँको आफ्नै बारेमा पनि मलाई अलिकति सुन्न मन थियो।
हो,
र यो सुन्ने भनेर समय निकाले निकाले भन्दा भन्दै केही महिना बित्यो र यो महिनामा तपाईँको नयाँ डिसिजन आएछ, म अब अमेरिका छोड्छु भनेर। त्यो पनि मैले आज थाहा पाएको तपाईँसँगै आज समय लिँदाखेरि। समय दिनुभयो, धन्यवाद, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई अपर्च्युनिटी दिनुभएकोमा। धन्यवाद।